उसमा मात्रै आयो। के भन्छन् त खोइ?
के भन्नुपर्ने हो यहाँ? मलाई त केही पनि थाहा छैन।
खोइ त अनि के त अनि कता आउँछन्? ए यो हेर्ने। खोइ चस्मा त खै के न के। यस्तो
त्यहाँ लाइभ बसेर के भनिदिनु पर्ने हो?
अब के के सोध्छन् होला नि त, यसो गरिदिनु। खै यो कतातिर हो? यो कता लेख्ने हौ यो? खोइ लेख्ने कि यो बोल्ने कता हो? खोइ सबै यस्तै लेख्छन् मात्रै त्यो 10 जनाले हेरे।
दाइ नमस्कार। नमस्कार हजुर, बोल्दै एन्सर दिछ न, लेख्नै पर्दैन नि।
नमस्कार है, नमस्कार। खोइ कता के पो हो? नमस्कार है सर, सुनिल सर, खोइ सोजन सर, हाम्रो पुनदीप सर, अरू नमस्कार सोजन सर नमस्कार। कतातिर हो? बुर्जाहरी मगर सर, सुरेश राई सर, अनि खोइ हौ 10 मिनट ढिलो पो भयो नि हौ। खोइ हौ केही आउँदैन हौ, चलाउने हो कता के पो गर्नु हौ? कल्याण राणा मगर, आम्मामामामामामामा, कल्याण सर कहाँबाट हौ यस्तो? आम्मामामा, ए हौ हेत। सुभाष सर, ए दाइ चस्मा। खोइ उता कता? ल फिनिस के हो यो? को? ए के हो अनि खोइ त यता कता के हो यहाँ त पुरै। त्यो तपाईँहरूलाई हेर्न पाउँदा मैले पनि यो सिक्नु पर्यो त क्या, तपाईँहरूले मात्रै सिकेर हुन्छ त्यहाँ? ए खोइ यहाँ म त रमाइलो पो लाग्यो हौ। हाम्रो एलिसा लुवागोन धरानबाट होला, प्रवीण भुजेल लोजा, कल्याण राणा मगर ललितपुर छ अरे नाच। अनि ठोक्ने त यहाँ त म त झन् कहाँ कहाँबाट कहाँ कहाँबाट यहाँ साथीहरूको आउँछ, अनि साथीहरूलाई सोध्नु पर्यो कुन कुन गाउँमा के के नाच्छन् भनेर झन् यहाँ आफू चाहिँ सिक्न भनेर बसेको उल्टो। हट, यहाँ म त उहाँ माथि कहाँ कहाँका साथीहरू होलान्, थकालीहरू, थकाली नाच चाहिँ कता कुन ठाउँमा पाइन्छ भनेर सोध्नु पर्यो भनेर चाहिँ यहाँ गुटुङटुङ आउँछ होला भने त केही पो होइन रहेछ त। बट आयो जाने। के सिकाउनु, केही जाने भए पो सिकाउनु त। यहाँ के के सरले के दाइ सुनिल सरले सिकाउँदै हुनुहुन्छ अरे। लु अनि भइहाल्यो नि त अनि। एट यहाँ गुटुङटुङ आयो। ए म त नि सिक्नै नपाउने रहेछु। यो काम भएन, यो काम भएन। कुन कुन ठाउँमा हाम्रो यता कल्याण कल्याण राणा सरसँग त्यहाँ सोध्नु पर्यो भन्दैछु यहाँ। धत्तेरिका अमित प्रसाईं, यो के अब खोइ के न खोइ अब के पो सिकाउनु, जानेको भए पो सिकाउनु हौ। खोइ साथीहरू लेखौँ न क्वेसन, खोइ कता कता के के हो। दाइ सुनिल सरले सिकाउँदै हुनुहुन्छ है। कल्याण सरहरूको स्पिच नै इनफ छ। कल्याण सर, सिक्ने सिकाउने त सँगै बसेर पो त हौ गुरुहरू। यहाँबाट के त्यो एउटा हातले ताली ठोक्दा त हात मात्रै दुख्छ त। जाओस् न तालको बारेमा एकचोटि। यो देशै बेताल भएको बेलामा प्रवीण सरले तालको बारेमा सोध्नुभयो। हेलो सर नमस्कार, शिव श्रेष्ठ सर नमस्कार है। कृष्ण पौडेल नाइस। हैट कृष्ण गुरु के हो पारा नि यो त। अनि शिव श्रेष्ठ सर टोपी खोल्नु न, यस प्लिज। शिव श्रेष्ठ चिनिन। Yes, it is. आइरहेछन् साथीहरूको। प्रवीण सरले तालको बारेमा भन्नुहुन्छ। यसो गरेर भनेर अर्थै छैन। अब तालको बारेमा के भन्नु हो प्रवीण सर, हामीहरूलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। बेताल छ हौ, बेताल छ। कृष्ण पौडेल, लकडाउन डान्स। लकडाउन डान्स हो। तामाङ सेलो सुनौँ होला। तक घिन घिन कल्याण राणा मगर सर। घिन पछाडि घिन एउटा ताल भयो, त्यसभन्दा पछाडि ब्ल्याङ्क र अनि फेरि घिन अनि तक हुन्छ। घिन्न तक घिन, धिन्न तक धिन, धिन्न चाहिँ पहिले त्यो अगाडिको धिन चाहिँ सम हो सर, तक धिन धिन गर्दा चाहिँ उल्टो हुन्छ। क्यामेरा एङ्गल मिलेन सरजी, राजीव बज्राचार्य, प्रवीण भुजेल, सुजन श्रेष्ठ सरको नेम नै काफी छ त्यो क्षेत्रमा। सुजन श्रेष्ठजी, जेसी जीवन, धेरै पछि कुरो भयो आज सरसँग। साँच्चै नै हो है, साँच्चै नै हो। कृष्ण धिमाल सर नमस्कार, नमस्कार कृष्ण सर नमस्कार। जे होस्, भेट हुने मौका चाहिँ राम्रो मिल्यो है सबैलाई। तर तपाईँहरूले चाहिँ अब मैले चाहिँ के स्वार्थले पनि यहाँ भन्छु भने तपाईँहरूले सबैले मलाई, म बिर्सिन्छु होला, त्यस कारणले मलाई फोन गर्दै 9851057159मा फोन गर्दै तपाईँले नाम टिपाउनु होला है। सरहरू सबैलाई अनुरोध गर्छु, मेरो यो किताब पुस्तक निक्लिँदैछ, त्यसमा चाहिँ सबै नृत्य निर्देशकहरूको नाम अटाउने कोसिस गर्नेछु। त्यस कारणले तपाईँले सबैले आफ्नो आफ्नो नाम चाहिँ टिपाउनु होला है, नाम र जिल्ला। मलाई फोन गर्नु।
9851057159।
ए, 9841 है, 9841571659, यहाँ रङ भने अरे। 9841571659मा तपाईँहरूले चाहिँ नाम टिपाउनु होला। सानो यसो किताब फेरि निस्किँदैछ हो, त्यो किताबमा तपाईँहरूको नाम यसो अटाउन पाऊँ, त्यो चाहिँ मेरो ठुलो यो सौभाग्य मिल्यो सरहरूसँग। र तपाईँहरूको त्यो वरिपरि हुनुपर्ने सरहरू, जस्तो इलामको सरहरू हुनुभयो, झापातिरको सरहरू हुनुभयो, मलाई थाहा भएको त म अलिअलि लेखेकै छु, पहिलेको किताबमा पनि छ, बाँकी अरू चाहिँ गुरु झप्ताल झ्याप्पसितले झप्ताल त 10 मात्रामा हानिहाल्नुपर्छ नि त, झ्याप्प हुने गरी त्यही झ्याप्प ताल भइहाल्छ नि हजुर। झप्ताल होइन झ्याप ताल।
शिव श्रेष्ठ 98510, होइन हौ, 9841571659, 9851024959, जुनमा गरे पनि हुन्छ। सुमन रङ्गाती, नमस्कार रङ्गाती सर, हुर्लाबारीबाट, मङ्गलबारे कि के भन्छ। नाम चाहिँ सरले सरसितले मलाई थाहा भएको त अलिअलि हुन्छ, तर वरतिर परतिरहरूको पनि को को छन् साथीहरू, त्यो नामहरू पनि सरसितले यो सकिसके पछाडि व्यक्तिगत फोन गरेर पनि टिपाइदिनु होला है सर। अन्तिम अन्तिम चरणमा पुगेको छ। जय होस् गुरु लोकचन्द्र सर, एलसी सर। फन्नी बुवाई रोशन नमस्कार। शिव श्रेष्ठ, तपाईँको नम्बर त मसँग छ पनि होला, नम्बर भन्दा पनि मलाई नामहरू चाहिँ टक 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 चाहिन्छ हौ सर। नामहरू चाहिँ टक्कसितले शिव सरको त होला। सर म इलामबाट नै है। हजुर त्यही त हरि सर त्यताउदीको। अब रोशन सरको त पहिले लेखेको छु मैले, अरू सरहरू त्यहाँ धेरैजनाको नाम लेखेको छैन। त्यो सरहरूबाट पनि सबैतिरबाट कोही पनि साथीहरू यो पटक नछुटुन्, फेरि अर्को पटक कहिले निक्लिन्छ भनेर हो। सर नमस्कार एलसी सर, 9841571659 है शिव सर, 9841571659। एलसी सर मेरो नि होला पक्कै। कल्याण राणा मगर सरको पनि छ होला छन चाहिँ। नामहरू चाहिँ अलिकति सरले थाहा पाएका आफ्ना साथीहरूको पनि नामहरू, तर कस्तो भने सामान्य होइन, यसो डाइरेक्सन गर्न सक्ने र एक वर्ष दुई वर्षभित्रमा राम्रो डाइरेक्टर हुन सक्ने खालको क्षमता बोक्ने सबैको नामहरू पनि लेख्नुभयो भने त्यो किताब निक्लिन्जेलसम्ममा ठिक्क हुन्छ है सरहरू। सुनिल थापा गुरु क्यामेरा मिलाउनु न हौ, साह्रै हेर्नसम्म आउँछ नि त फेरि। 98415716, एउटा कपी र उसले यहाँ टिपु सुजन श्रेष्ठ होइन। श्री ओम प्रभु, श्री ओम गुरुदेव, के छ हालखबर कृष्ण सर? त्यो त नाम लेख्ने होला।
नम्बर लेख्नु पर्छ।
होइन, यहीँ छुट्टै लेख्छु। सुरेश राई सर डान्स नसिकाउने? डान्स त सरहरू त्यति राम्रो गर्नुहुन्छ, उल्टो मैले सिक्छु भनेर म यहाँ बसेको। अब राम्रो सुरेश सर पनि धरानतिरको चाहिँ भन्नु न के के छ हालखबर। त्यो धरानमा त्यहाँ एउटा डान्स पत्ता लगाएको छु मैले, त्यहाँ धरान आउनुपर्ने छ रिसर्च गर्नलाई, त्यहाँ सँगै गर्नुपर्छ। त्यहाँ म आएको बेलामा त्यहाँ म भन्छु, अनि सँगै गर्नुपर्छ त्यहाँ। अब यहाँ नाम मात्रै को को पर्दैन, ए किताब कपी भइहाल्छ नि। सुजन श्रेष्ठ, सुजन श्रेष्ठ, सुजन श्रेष्ठ सर, तपाईँको जिल्ला पनि भनिदिनु है, जिल्ला पनि भनिदिनु। निर्मला मगर नमस्कार गुरु, नमस्कार निर्मलाजी। निर्मला मगर कुन ठाउँबाट हौ? ठाउँ पनि लेख्दै जाउँ है, मलाई त्यहाँ सजिलो हुने रहेछ क्या नाम लेख्नलाई। सर डन। अब हामी यसरी अब लाइभ गरिरहँदाखेरि अब यसको दुई तिनवटा पाटोहरू छन् सरहरू। अब हामी कलाकार भनेर चिनिन्छौँ, तर हामी अब मुख्य कलाकारको मर्मलाई अलिकति हामीहरूले नबुझेको हो कि जस्तो पनि लाग्छ। अब कुनै पनि व्यक्तिले एउटा कलाको आकार दिन सक्ने क्षमता राख्छ भने मात्रै त्यसलाई कलाकार भनिने हो। तर हामीभित्रै अब यो कुरा भनिरहनु त नपर्ने हो, तैपनि अब त्यो कलालाई आकार दिँदैछौँ कि त्यो अलिकति तयार भएको आकारलाई बिगार्दैछौँ हो, त्यो कुरातिर चाहिँ हामीहरूले पनि अलिकति ध्यान दिनुपर्छ। त्यसैले हामी सबैभन्दा पहिले कलाकार, सेलिब्रेटी भनेर जुन भन्छौँ, अब हामी कसैको घरमा जाँदाखेरि ऊ खुसी हुनु पर्यो, त्यसको घरमा उसको परिवारमा सेलिब्रेट हुनु पर्यो र मात्रै नै सेलिब्रेटी भयो। जसको अनुहार हेर्दै रिस उठ्छ, अब त्यसलाई पनि हामीहरूले सेलिब्रेटी भनेर उपमा दिइरहेछौँ। त्यस कारणले हामी कलाकारिताभित्रमा हामी आफै सोचिनुपर्छ है साथी हो। पहिलो कुरो चाहिँ अब यो कुराहरू गरिरहँदाखेरि तपाईँहरूबाट मैले सिक्ने कुराहरू चाहिँ धेरै छन्, तर अब यो चाहिँ के हुँदो रहेछ भने एक कोरो मात्रै हुँदो रहेछ। मगर डुम्रे, डुम्रे खोटाङ, ल निर्मला मगर खोटाङ होइन, ल खोटाङ ठिक छ। सीता सुवेदी, सीता सुवेदी, सीता सुवेदी कहाँबाट प्रभु? सीता सुवेदी, हेलो, नमस्कार हो प्रभु, नमस्कार। हजुर, है त्यो त मान्छेको आँखा पो राम्रो त हौ। मान्छेको आँखा राम्रो भएपछि नि सबै राम्रो हुन्छ, सबै राम्रो हुन्छ के। होइन, त्यो त्यस्तो होइन नि। म त त्यो के बोले नै थाहा नहुने भनेपछि कसरी जित्नु नि? प्रशान्त, हजुर, हरि सर होइन? ए शिव, आम्मामामामामामा, खोर्सानीको हिरो प्रशान्त सुन्दास भनेको चाहिँ कहाँबाट हौ? धनकुटा प्रशान्त। ल ल, यहाँ म यहाँ नाम टिप्दैछु कि त्यो किताबको लागि। साथीहरूले सजिलो भयो क्या, दुई चारजना। अब यो धनकुटाबाट सरले गर्नुभएको छ, उहाँहरूको त्यहाँ नम्बर माग्यो भने फोनबाट त्यो क्षेत्रका सबै हो, त्यसरी सबै सबै गर्दैछु क्या। रोमा नेउपाने हो र? यो चाहिँ कसको नि त अनि? ए अच्छा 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 अच्छा, ल ल ल ल ल ल ल। क्षितिजा श्रेष्ठ, नमस्ते सर, म त संज्ञाबाट है, कहाँ हो? ए स्याङ्जाबाट। ल क्षितिजा, क्षितिजा श्रेष्ठ, क्षितिजा श्रेष्ठ, श्रेष्ठ स्याङ्जा, स्याङ्जा। मेरो नम्बर लिनु होला, 9841571659, 9841571659। त्यसमा कल गर्नु होला है, मैले तपाईँहरूको त्यहाँको अरू डिटेल जानकारी पनि राख्न सकौँ। रोमा नेउपाने केटिएमबाट। नमस्कार नमस्कार मिसहरू सरहरू, म त स्याङ्जाबाट। ल खुसी लाग्यो स्याङ्जाबाट। क्षितिजा श्रेष्ठ, तपाईँले कन्ट्याक्ट नम्बर पनि दिनुभयो भने मलाई पछि सजिलो हुन्छ। सुमन रङ्गाती सरको त छ होला मसँग, सुमन रङ्गातीको त 9803699095, 99095, ठिकै छ। दिवस गिरी, ओहो दिवस गिरी सर के हो? आम्मामामा, दिवस सर पनि। एलिसा, एलिसा धरान, एलिसालाई त म राम्ररी जान्दछु। एलिसा नुवागुन, एलिसा नुवागुनको एक्सप्रेसन सहितको डान्स होइन? डान्स त मैले भने अब डान्सको बारेमा सम्पूर्ण सरहरू, अब त्यहाँ सबै तपाईँहरू डाइरेक्टरहरू हुनुहुन्छ। गोरे गुरुङ सर नमस्कार है, नमस्कार। राम्रो कार्यको लागि आजको लागि धेरै धन्यवाद। अनि यस्तो राम्रो कार्यलाई साथ दिनुभएकोमा रोचक सर, सोजन सर साथै अरू मित्रहरूलाई पनि सम्पूर्ण कलाकारको तर्फबाट धन्यवाद। साथै कार्यक्रम सफलताको शुभकामना सिमोर। ल गोरे गुरुङ सर धेरै पछाडि भेटघाट भयो, आयोजक साथीहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ। हाम्रो कुराकानी गर्न धेरै बाँकी छ। अब लकडाउन पो यो कहिलेसम्म डाउन हुने हो, यो अप भएपछि चाहिँ भेटघाट गर्नुपर्छ। दिलु सुनार, दिलु सुनार, दिलु सुनार कहाँबाट हो? नेपालगञ्ज। ल, नेपालगञ्ज, नेपालगञ्ज नम्बर दिनुभयो भने नेपालगञ्जको पनि सजिलो हुन्छ। सर, म बिर्तामोडबाट एलसी श्रेष्ठ, 981461999। एलसी सर नमस्कार है, अघि फोन गरेको लागेन, के हो? जेसी जीवन सरको हालै नयाँ कार्य यही हो भन्ने बुझ्नु पर्यो, होइन र सर? अहिले मेरो स्वार्थ चाहिँ खालि यो पनि हो एउटा, किनभने जति सक्दो विभिन्न जिल्लाका साथीहरूको ठेगाना सहित त्यो ठाउँको नाम चाहिँ त्यो किताबमा मैले अटाइदिन सकेँ भने जोसुकै पनि मेचीदेखि महाकालीसम्म जाँदाखेरि एकजना नृत्य साथीको नाम लिएर त्यो ठाउँमा गएर विभिन्न नयाँ सोचहरू, नयाँ कार्यहरू, नयाँ अनुसन्धानहरू गर्न सक्नुहुन्छ। जस्तो म कुनै ठाउँमा जान खोज्दैछु, त्यो ठाउँमा मैले कोही पनि चिनेको छैन भने त्यहाँ गएर अनुसन्धानका कार्यहरू गर्न, कुनै पनि नयाँ कुराहरू सिक्नलाई गाह्रो भएको कुरा मैले महसुस गरेको छु। त्यो कुरालाई चाहिँ मैले यदि उतार्न सकेँ भने सबै साथीहरूले प्रत्येक जिल्लामा, प्रत्येक जिल्लाबाट गएर त्यहाँको बारेमा बुझ्न ओर्नलाई सजिलो होस् भनेर पनि यो मैले जस्तो अब जिल्लासहित नेपालगञ्जमा दिलु सुनार जस्तो भन्नुभयो, यहाँ स्याङ्जाबाट क्षितिजा श्रेष्ठ भन्नुभयो, त्यहाँ जाँदा क्षितिजाजीको, नेपालगञ्ज जाँदा दिलु सुनारजीको नाम लिएर पनि हामी त्यहाँ गएर केही कामहरू गर्न सक्छौँ। हो, यो कारणले पनि मैले चाहिँ यहाँ गरेको छु। होइन हौ गोरे गुरुङ सर, कहिले हौ इथोपियामा चाहिँ हौ? अनि यो त अचम्म भयो त, यो लकडाउनले उतै रोक्या हो कि कहाँ? गोरे सर, नहिम अली सरको त मसँग छ। नहिम अली सरको विषय नै जेसी जीवन केही कार्य आयोजना छ या छैन जानकारी गर्दैन। अहिले नयाँ कार्य भनेको दुई तिनवटा कार्यहरू छन्। अब जस्तो मेरो आफ्नो व्यक्तिगत काममा दुईटा किताबहरू निक्लिँदैछन्, जुन किताबहरूले चाहिँ तपाईहरूलाई ताल जुन हो त्यो तालको बारेमा र हल्का नोटेसन, त्यो गीतहरू सङ्गीतकारकोमा तपाईँले आफूले जान्नु भएन भने पनि त्यसको लयको बारेमा कुनै सङ्गीतकारकोमा लगेर तपाईँहरूले त्यसको भाका ट्युनहरू निकाल्ने गरी नोटेसन सहितको सानो एउटा किताब निक्लिन्छ। र एउटा किताब चाहिँ अहिलेसम्म करिब 115वटा जति नृत्यको नाम र त्यसलाई चाहिँ अब त्यो सबै कथा जस्तो पढिरहनलाई अप्ठ्यारो हुन्छ अथवा मान्छेलाई लाग्दैन, चाहिएको टपिक्सलाई मात्रै सरर एकताल हेर्ने बानी हुन्छ हामीहरूको। जस्तो मैले कुनै डान्स सिकाएँ भने म अर्को डान्सको बारेमा बुझ्न चाहन्न। मैले एउटा मारुनी सिकाएँ भने त्यो मारुनीको बारेमा मैले बुझेँ, अरूसँग म मतलब राख्दिनँ। त्यस कारणले हामीहरूले हो त्यो आफ्नो स्वार्थको लागि मात्रै जे कामहरू गरिराखेका हुन्छौँ, त्यो कारणले गर्दा आफैलाई घाटा हुन्छ। त्यो आफैलाई घाटा भएको कारणले अनि त्यो चाहिँ कवितात्मक रूपमा एउटा कविता जस्तो, श्लोक जस्तो बनाइदिएर चाहिँ प्रत्येक नाचको बारेमा लेखिदिएको छु। त्यो भइसकेपछि त्यो चाहिँ गीत पढे जस्तो सर र कविता पढे जस्तो जम्मा 12 लाइनको एउटा नाचलाई 12 लाइनभित्र अटाएर कुन जातिले कुन ठाउँमा कसरी नाच्ने, के नाच्ने र के के हुन्छ त्यहाँ भनेर ती 12 लाइनमा अटाइदिएको छु। त्यस कारणले त्यो 12 लाइन पढ्दा सामान्यतया तपाईँले सिकाएको डान्सको परिभाषादेखि लिएर सम्पूर्ण कुराहरू त्यसमा पाउन सक्नुहुनेछ भनेर त्यो दुईटा किताब निकाल्दैछु व्यक्तिगत तर्फबाट। अरू कार्यहरू त अब म प्रत्येक ठाउँमा जहाँ जहाँ रिसर्च गर्न पुगेको हुन्छु, त्यो त्यो ठाउँमा ठाउँका साथीहरूसँग पनि म समन्वय गरेर त्यहाँको कुरा मैले सिक्ने, मैले जानेको कुरा त्यहाँ सिकाउने कुराहरू म गर्छु। र अहिले चाहिँ त्यो पाटोतिर अलिकति लागेको छु। र अब यो लकडाउन भएको थिएन भने सायदै म यतिखेर पश्चिम, सुदूरपश्चिम लगायत विभिन्न ठाउँमा म जाने थिएँ। जस्तो स्याङ्जामा हाम्रो क्षितिजाजीकोतिर जाँदाखेरि नाचिने घाटु, अब विवाहित महिलाले नाचिने घाटुको के हो परिवेश, होइन? अर्को ठाउँमा नाचिने अविवाहित बालकन्याहरूले मात्रै नाचिने घाटुहरूको बारेमा जुन कुराहरू गरेको थिएँ, मैले काहीँ काहीँ सुनेको नौवटा रानीहरूको बारेमा नाचिने घाटुहरू नाचिन्छ भनेर मलाई एकजना वृद्धले भन्नुभएको थियो। त्यो कुरा मैले किताबमा पनि उल्लेख गरेको छु। म पोखरादेखि बुटवल बुटवल भन्ने छु त पोखरादेखि बागलुङ जाने क्रममा बसमा भेटेको एकजना बाले चाहिँ नौवटी रानीकोमा पो नाचिन्छ त घाटु भनेर भन्दाखेरि मैले खोज्दा के हो त त्यो नौवटा रानी भनेर त्यो सम्पूर्ण खोज्दाखेरि बल्ल आएर छवटा राजा अनि पसरामु अथवा पसराम अथवा परशुराम भनिएका घाटुका पात्र राजा र एम्फावती अथवा अम्बावती भनिएकै घाटुकै एउटा पात्र रानी र तिनै परशुराम राजाको अरू तिनटी रानी गरेर नौवटा रानी नै हुँदा रहेछन् भन्ने कुरो बल्ल पत्ता लाग्दैछ। त्यस कारणले हो यस्ता कुराहरूलाई चाहिँ एक ठाउँमा बसेको कुराले म कोठाभित्र बन्द कोठामा बसेर अनुमान गरेर टिभी हेरेको भरमा अथवा कसैले सिकाएको भरमा उसको कुरा काटेर ए फल्नु ठाउँमा यस्तो गरेको थियो, यसले यसो गर्यो भनेर उसको बतखुवाई गर्नतिर लाग्नुभन्दा आफूले अलिकति अध्ययन गर्नतिर लाग्दा चाहिँ जितिन्छ। र हो यो कुरालाई चाहिँ हामी विशेष गरी नृत्य कलाकारहरूले चाहिँ एकले अर्काको कुरा काटेर भन्दा पनि एकले अर्कालाई सहयोगको भावना राखेर कुनै पनि काम, अब अहिलेसम्म मैले मात्रै जानेको छु, मैले जानेको कुरा अरूले जान्न हुँदैन भनेर हामी पछाडि परेका छौँ। तर दिँदा बढ्दै जाने, कहीँ पनि नबाँडे घटी हुने, पछि नाना जन्मान्तरक तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। जुन शास्त्रले भनेका कुराहरू हुन्, जति दियो त्यति बढ्ने चिज जुन विद्या हो, त्यो कुरो तपाईँले अरूलाई दिनुभयो भने तपाईँमा बढ्छ भन्ने कुरो हामीले ख्याल राखेर चाहिँ नृत्य क्षेत्रलाई पनि अगाडि बढायौँ भने हामी पक्कै पनि अलिकति अगाडि बढ्छौँ। हाम्रो सोचमा अलिकति परिवर्तन गर्नुपर्छ। नाच सिक्नु ठुलो कुरा होइन। दिलबहादुर सुनारले सम्पूर्ण नृत्य कलाकारलाई म हाम्रो पश्चिम भेगबाट नृत्य अनुसन्धान सम्बन्धी जति हामी सक्छौँ सम्पूर्ण सहयोग गर्न तयार छौँ। दिलु सर, तपाईँको नम्बर पनि मसँग छ कि छैन हौ, नेपालगञ्जबाटै यता टिपेको छु नम्बर, मलाई फोन गरेर तपाईँले भनिदिनु होला, म फेरि पनि फोन दोहोऱ्याउँदैछु। अनि मैले भनिरहँदा चाहिँ के हो भने मैले धेरै ठाउँ गएँ, धेरै ठाउँ पाएँ। सायदै नेपालमा कलाकारिता क्षेत्रलाई हेर्ने दृष्टिकोणको परिवर्तन गर्नलाई अलिकति नृत्यकारहरू नै अलिकति जाग्नु पर्दछ। किनभने एउटा सानोभन्दा सानो, तपाईँ एउटै भन्नुहोस्, आज एउटा सानोभन्दा सानो गायक र 70-80 वर्षसम्म नृत्य क्षेत्रमा योगदान गरेको त्यो बुढो पाको नृत्यकारलाई चिनिँदैन। यो तितो यथार्थ हो। यो हामी नृत्यकारहरूले बुझ्न जरुरी छ। किनभनेदेखि उसले के गर्छ, एउटा स्टेजमा जाँदा प्रत्यक्ष रूपमा मेरो यो गीत चाहिँ जी स्केलमा छ, जी बजाइदिनु, मेजर गट, ताल यो छ, यो तालमा बजाइदिनु, मेरो टाइमिङ टेम्पो चाहिँ यो हो भनेर आफ्नो टेम्पो बताएर सम्पूर्ण कुराहरू गरेर टाइमिङ दिएर अनि त्यो गीतहरू स्टार्ट गर्नु सक्षम हुन्छ। तर नृत्यकार भनेको अर्काले तयार गरिदिएको म्युजिकमा यसो मोबाइलमा लगाएर साउन्ड सिस्टममा लगाएर उफ्रिन भन्दा बाहेक अर्को जानेको हुँदैन भन्ने मान्यता हुन्छ। त्यसकारणले हामीले सानोभन्दा सानो कुराहरूलाई जानेको छैन भने पनि, म बुढो भइसकेँ, मेरो उमेर गइसक्यो, तर मैले जानेको छैन भने नजानेको कुरो जान्नु भनेको त्यो उमेरले छेक्दैन। त्यसकारणले नजानेको कुरोलाई जानेको छैन नै भन्नुपर्छ। रूपा सुवाल महर्जन, साली नानी कतातिर हो? सही हो। ल ल ल, नमस्कार नमस्कार। र त्यसकारणले साथीहरू, अब हामी यो चाहिँ यो अनलाइनमा जुन भेट हुने एउटा सुवर्ण मौका मिल्यो, त्यसले ठुलो अर्थ राख्छ। तर अब भनेको के हो भने हामीहरूले हामी आफैमा यदि सुधारिएन भने हामीहरूलाई अझै पनि हेर्ने दृष्टिकोण चाहिँ फरक पर्छ। हामी एउटै कुरो के हो भने अरू माथि गए भनेर हामीले पश्चाताप गर्नुपर्ने कुरै कारण छैन। तपाईँ तल हुनुहुन्छ, अरू सिँढी चढेर माथि गए, तर तपाईँले झट्ट बोलाउनु भयो भने, ऊ माथि चढ्यो भने उसले तपाईँले निहुरिएर हेर्नुपर्छ, उसको शिर झुक्नु पर्दछ।
जति माथि गयो त्यति शिर झुकाएर तल हेर्नुपर्छ। तर तपाईँ तलै हुनुहुन्छ भने तपाईँले ठाडो शिर गरेर माथि बोलाउन सक्नुहुन्छ। त्यसकारणले म तल छु भन्ने होइन, मेरो शिर ठाडो छ भन्ने कुरालाई चाहिँ अङ्गीकार गर्न सक्नुपर्दछ। त्यसकारणले हामी नृत्यकारमा चाहिँ अझै पनि यो कुरो चाहिँ एउटा काहीँ हलमा, काहीँ सेमिनारमा, काहीँ गोष्ठीमा बसेर वार्तालाप गरेर माझ्ने कुराहरू हुन्। अब यहाँ त म एक कुरो बोलिरहँदो रहेछु, त्यताबाट केही आउँदो रहेन रहेछ। अनि सोजन रघुवंशी सर, अनि मैले पनि केही कुरा सिक्ने। अब मैले चाहिँ यहाँ खालि दुई चारजना साथीहरूको नाम मात्रै पाउन सफल भएँ, तर मैले पनि तपाईँहरूलाई अझै पनि भन्छु, तपाईँहरू गाउँठाउँमा मेरो नम्बरमा अझै पनि करिब यो लकडाउन चलिरहला, तर जतिखेर फोन गरे पनि फोन गर्नुहोला र तपाईँले आफ्नो नाम र वरतिर परतिर डाइरेक्टर लेख्न खालका कुन हुन्, तपाईँहरूकोतिर पुराना नाम छ भने पुराना नृत्य निर्देशकहरू भनेर टिपाउनु होला, नयाँ छन् भने नयाँ भनेर टिपाउनु होला र मलाई फोन गर्नुहोला। फोन अझै पनि म भन्छु, 9841571659, 9841571659 एउटा, अर्को 9851024959, 9851024959मा कल गर्दै मलाई ती नामहरू टिपाइदिनु भयो भने म त्यो ठाउँसम्म पुगिरहनु पर्दैन। त्यसले त धेरै कुरा, जुन ठाउँमा म पुग्छु त्यो पुग्ने बचत भएको कुराले त अर्को एक ठाउँको सांस्कृतिक कुराहरूलाई उजागर गर्न पुग्छ। त्यसकारणले हामीहरूले अझै पनि म बिग्रेको कारण नै त्यही हो, म जति जान्ने कोही छैन भनेर म कति मिनट पछाडि रोकिन्छ, ल ठिक छ। अनि अब नृत्यको बारेमा यति सजिलै यति छोटो समयमा त्यति सिकिँदैन। जस्तो तपाईँहरूमा केहीको बारेमा कन्फ्युज छ भने त्यो कुराहरू भन्नुभयो भने म उजागर गर्न सक्छु। नभए मैले तपाईँलाई एउटा ताल भनेको के हो भनेर सुरु गरेँ, एउटा लय भनेको के हो भनेर मात्रै सुरु गरेँ भने पनि त्यो एक घन्टामा तपाईँहरूले बुझ्नु अथवा मैले बुझ्नु अलिकति कठिन नै हुन्छ। नृत्यहरूको बारेमा हामीहरूले ज्ञान कँडेल, हाम्रो ज्ञान कँडेल नयाँ नाम सुने मैले, ज्ञान कँडेल कहाँबाट हुनुहुन्छ? त्यसकारणले हामी अझै पनि शङ्कालु प्रवृत्ति भन्छौँ नि, होइन, त्यसले यसो गर्यो भने, त्यसले उसो गर्यो भने भन्ने कुराहरू जुन कुराहरू छन् हो, त्यो कुराहरू मै अलिकति शङ्कालु प्रवृत्ति, मैले अर्काले जानेको कुरो मैले जाने भनेदेखि अब त्यो अर्को चाहिँ भन्दा म जान्ने भएर पछाडि पर्छु कि भन्ने हिसाब किताबले हामी चलेको हुनाले यो नृत्य क्षेत्रमा म त अलिकति साँच्चै भन्नु भने तपाईँहरूभन्दा बढी मेरो उमेर बिते पनि तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, तर तपाईँहरूले आफूले जानेको कुरालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरोको प्रस्तुति गर्ने तरिका तपाईँहरूमा अलिकति कमी होला। प्रस्तुति राम्रो भइदियो भने तपाईँले जे जान्नुभएको छ त्यो अर्काले सहजै जान्न सक्दछ। अब हामी अब साधारण कुरै गरौँ न, एउटा भाले बाँच्दाखेरि त क्या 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 मात्रै गऱ्यो भनेदेखि यसका काँधमा चाहिँ खुकुरी नपरेको कस्तो कराएको भन्छौँ भने त मान्छेले प्रस्तुत गरेका कुनै पनि प्रस्तुतिहरू राम्रो भएनन् भने त उसलाई त्यो जरुरी छैन कि ऊ त्यहाँ बसेर हामीहरूलाई निहालिरहोस्। त्यसकारणले यी प्रत्येक कुराहरू तपाईँले जानेका कुराहरूलाई प्रस्तुतिको माध्यम मात्रै चाहिएको यो मलाई थाहा छ, तपाईँले जान्नुभएको छ। जानिसकेको कुरालाई प्रस्तुत गर्न नजानेर मैले केही नजानेको हुँ कि भनेको तपाईँलाई आभास हुन सक्ला, नभएदेखि तपाईँहरूले जान्नुभएको छ। नजानेका कुराहरू हामी सेयर गरि नै हाल्छौँ, हुन्छ, नजानेका कुराहरूलाई त हामी सेयर गर्छौँ नै। प्रेम चौधरी सर इटहरीबाट चिने सर चिने, भगत सर, अहो भगत सर, भगत सरले पो गर्नुभएछ त।
धना गुरुङ श्रेष्ठ, धना गुरुङ श्रेष्ठ, धनकुटा हौ। धनकुटा त मैले माथिल्लो गोकुण्डेश्वरबाट एसएलसी दिएको हौ। धनकुटा होइन हौ, बहुमुखी क्याम्पस। नमस्कार सर, हाम्रो बहुमुखी पाठशाला धनकुटाबाट। बहुमुखी पाठशाला, ए ल मिस नमस्कार। हामी भेट्छौँ धनकुटा त म आइरहन्छु त्यो तेह्रथुमतिर। अब यो केलाङको रिसर्च गर्न जाँदा हेर्दा हिँड्दा त्यो बाटो परिरहन्छ। ल ठिकै छ, केही छैन। अब योभन्दा पछाडि एउटा कुरो के छ भने मैले अलिकति कोसिस गर्दैछु, साथीहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा अलिकति कोसिस गर्नुहोला। यी प्रत्येक नाचहरूलाई शास्त्रीयकरण। अब हामी शास्त्रीय भन्ने बित्तिकै चाहिँ एउटा क्लासिकल एउटा छुट्टै विधा भनेर सोच्छौँ, तर लोकले नै शास्त्र निर्माण गर्ने हो, लोकले नै शास्त्र निर्माण गर्ने हो। त्यसकारणले ती लोक जति भएका छन् त्यसलाई एउटा लिखित रूपमा उतार्नु नै शास्त्रीय रूपान्तरण गर्नु हो। त्यसकारणले हामीले प्रत्येक कुराहरूलाई अलिकति लिखित रूपमा रूपान्तरण गर्नको लागि चाहिँ कोसिस गरौँ साथीहरू सबैजनाले आफ्नो आफ्नो ठाउँमा। यदि त्यो लिखित रूपमा रूपान्तरण गर्नलाई के गर्नुपर्छ भन्नुहुन्छ भने बरु त्यसका आइडियाहरू, तालको बारेमा, त्यो मादलको तालहरू, एउटा मादलको तालको बारेमा मात्रै तपाईँले जान्नुभयो, ताङ धिन तक धिन ख खत, यी प्रत्येक कुराहरू के के हुन् भन्ने कुरा मात्रै जान्नुभयो भने पनि तपाईँलाई रिसर्चमा ठुलो सहयोग पुग्छ र त्यसलाई लिखित रूपमा गर्न सक्नुहुन्छ। र त्यो काम साथीले ठाउँ ठाउँमा यदि गरिदिनु भयो भने हामी त्यसलाई चाहिँ अलिकति अगाडि बढाउन सक्छौँ। अब मैले एउटै कुरो साकेला नाच चाहिँ कथक नाचसँग मेल खान्छ। जुन कथक नाचमा शिवजीले ताण्डव नाच्नुहुन्छ, तिनै किरेत मूलका राई जातिहरूले नाच्ने साकेला सिलीमा चाहिँ तपाईँले ता थै थै त त आ थै थै त त, त्यही सूत्र उनीहरूले ता थै आ थै भनेर लेख्यो भने हामीहरूले त्यसलाई नेपालीकरण किन गर्न नसक्ने भन्ने कुरा हो। त्यसकारणले यो कुरा चाहिँ यो बोलिरहँदाखेरि यसले चाहिँ अब कथक र साकेला चाहिँ एउटै हो भन्यो भनेर जुन कुराहरू जान्छ, यस्ता कुराहरूले चाहिँ अलिकति जडबाट बुझ्नुपर्छ हामीहरूले। र हामीले त्यसलाई किन चाहिँ परिभाषित नगर्ने त, हाम्रो भाषामा त्यसलाई परिभाषित किन नगर्ने त? नरे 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 सिलसिले हुए लर लर गरेर हिन्दी गीत बजाइरहँदा चाहिँ हामी त्यसलाई थप्पडी मार्ने, त्यो पनि होइन। त्यो गीत बजाइरहँदा त्यो गीत कहाँबाट लयो त भन्दा आइया बरी लै लै कुर्रा भनेर भनिएको चिज हो कि होइन? के राई जातिहरूले त्यो भनिरहँदाखेरि के त्यही हिन्दी गीतबाट चोरेको हो त? अवश्य होइन। त्यो हिन्दी गीत नसुन्ने राई जातिहरूले पनि आइयाबरी लैले छुइया त भनेकै हुन्छन्। भन्ने गोरी तेरा गाउँबाट भन्ने हिन्दी गीत कहाँबाट बन्यो त? कुमाउँ गढवालमै हिन्दीहरू बन्दाखेरि तिको छम चले भिनाजु भनेर हुड्केली त्यता गढवालतिरबाट उनीहरूले त्यसरी बनाउन सक्छन् भने र उनीहरूले प्रत्येक कुरालाई त्यसरी अगाडि ल्याउन सक्छन् भने हामी चाहिँ त्यो कुरा उनीहरूले गरेको कुरालाई हेरेर रमाउने र हामीले आफूले आफूलाई चाहिँ नचिन्ने जुन प्रथा छ हो, यसको लागि चाहिँ अलिकति नृत्यकार साथीहरूलाई अलिकति गहिरिएर एसएनआर सुनुवार लक्ष्मणजी, लक्ष्मण सुनुवार कहाँबाट हुनुहुन्छ? लक्ष्मण सुनुवार नै होला अथवा मलाई नाम अलिक राम्ररी पछि भन्नुहोला फोन गरेर कुन ठाउँबाट हो सर, नमस्कार। त्यसकारणले हामीले, मैले भनेको छु, प्रत्येक कुराहरू हामी आफ्नो यहीँ नेपालीकरण गरिरहँदाखेरि मैले बारम्बार नै भन्ने गरेको छु कि अब यहाँ नेपालमा अहिले मेरै छोराहरूको कुरा गर्ने हो भने पनि उनीहरू लोकगीतको साटो उनीहरू ऱ्याप, रक, पप आदि इत्यादिमा अलिकति सुन्छन्, अलिकति बढाएर, किनभने त्यसमा कुनै रस छैन, क्षणिक आनन्दको लागि जे गरे पनि हुन्छ। र मैले तपाईँलाई बारम्बार भनेको छु, ऱ्याप जुन एउटा शाब्दिक अर्थ मात्रै तपाईँले पुरा गर्नुभयो भने त्यस्ता ऱ्यापर त हाम्रा गाउँ गाउँमा छन्।
हाम्रा गाउँ गाउँमा ऱ्यापरहरू छन्। म त प्रत्येकलाई भन्छु, त्यहाँ कहीँ जानु पर्यो भने ऱ्यापरकोमा जाऊ न भनेर भन्छु। RAP rap भनेको त रिदम एन्ड पोएट्री, एउटै रिदम ढुकढुक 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 बस्दा त्यसलाई पोएट्री तरिकाले तिमी हामी कता जाने, घुम्ने, खेल्ने, खाने आदि इत्यादि त्यही कुराहरू नै भनिने कुराहरू त हुन् नि। अनि यी हाम्रा गाउँघरमा रहेका यी धामीहरू ऱ्यापर हुन् कि होइनन् त? उनीहरू पनि त त्यही एउटै रिदममा फलाक्ने काम गर्छन्। ढुकचुक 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 पारेर तिमी हिँड्ने बाला सत्य हे बाजे रहने गर्ने खाने खेल्ने हिँड्ने कति सजिलो छ। त्यसकारणले यहाँ आएर कुइरेहरूले आफूले काम नसिकेर, आफूले त्यो प्रत्येक कुराहरू जानेर वहाँ गएर त्यसलाई ऱ्याप भनेर रिदम एन्ड पोएट्री, यो चाहिँ नेपालमा चाहिँ हामीहरूले रिसर्च गरेको भन्ने चाहिँ लेख्दैनन्, तर त्यो रिदममा चाहिँ पोएट्री तरिकाले गाएर उहाँबाट ऱ्याप आउँदा हामी खुसी हुने। अब यी कुराहरू गर्दै जाँदाखेरि नेपाली नृत्य जगतमा, नेपाली नृत्य क्षेत्रमा जस्तो गोरे गुरुङ सरले पोखरामा एउटा कार्यक्रम गर्नुभएको थियो, सायदै त्यो सबै नेपाली नृत्यकारहरूले चाहिँ आँट्ने, जुन उहाँहरूले आँट्नुभन्दा बाहिरको कुरा हो, क्षमताभन्दा बाहिरको कुरा हो, जबकि देशभरिबाट जिल्ला जिल्लाबाट गएका व्यक्तिहरूलाई त्यहाँको रेस्पेक्टेड एउटा राम्रो किसिमको चाहिँ होटलहरूमा खान बस्नसम्म व्यवस्था गरेर 6-7 दिनसम्म राखेर एउटा जुन काम गर्नुभयो, साँच्चै नै स्यालुट गर्ने काम गर्नुभएको थियो। राज्यले गर्ने काम, राज्यले यस्तो काम गरोस् भन्ने चाहना हामीहरूले पनि नराखेको होइन। रोचक थापासँग एउटा सुजन श्रेष्ठको, हाम्रो लक्ष्मणजीको, झापामा सुनिल श्रेष्ठ, एलसी राजसुब्बा मोरङतिरबाट त्यस्तै, हाम्रो काठमाडौँमा ल रोमा नेउपाने, क्षितिजा श्रेष्ठ, एलिसा लुवागुन, दिलु सुनारहरूसँग मौका किन मिल्दैन त भनेको यो क्षेत्रमा सक्षम व्यक्तित्वहरूको कमी छ है भनेर अलिकति सरकारले भन्न खोजेको हो नि त। हामी सबैलाई थाहा छ, एउटा ट्र्याक्टर ड्राइभरलाई हेभी लोडवाला गाडी चलान भन्नु भने उसले चलाउन सक्दैन, त्यो दुर्घटना हुन्छ। एउटा बस चलाउने ड्राइभरलाई प्लेन चला त भन्नु हो भने पक्कै पनि त्यो सक्दैन। तर हाम्रो नृत्य क्षेत्रमा त्यस्तै नै भइराखेको छ। म त यति वर्ष जेल परेको, मैले यति गरेको हुँ भनेको भरमा र मैले यहाँ यति चाहिँ काम गरेको छु यस्तो हो भनेको भरमा, अथवा मैले 20 लाख रुपियाँ संस्कृति सम्वर्धनको लागि योगदान दिएको छु भनेको भरमा चाहिँ हुँदैन। र अहिले त्यस्तै भएर नै हाम्रो नृत्य क्षेत्र पछाडि परेको हो। साथीहरू, हामी यहाँ अहिले नृत्यको बारेमा भन्दा पनि वर्तमान नृत्यको परिवेशको बारेमा चाहिँ छलफल गरिरहेछौँ अथवा मेरा आफ्ना कुराहरू भनिराखेको छु। जुन कुरा तपाईँले बुझ्नुभयो भने सायदै भोलि हामी तपाईँ भेला हुँदाखेरि यी कुराहरू एक आपसमा हामी बाँड्छौँ र कुनै पनि कुराको निचोड निकाल्छौँ। जस्तै मैले भने, प्रदेश नम्बर 1 ले एउटा ठुलो आयोजना गर्न खोज्दै थियो। उसले प्रदेश नम्बर 1 ले पनि मलाई भनेको थियो कि नृत्यकारहरूलाई, नेपालभरिका नृत्यकारहरूलाई हामी झापामा या सुनसरीमा या मोरङमा कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा भेला गरेर केही कुराकानी गरौँ भनेर। पक्कै पनि साँच्चै कलाकारिता सङ्ख्यामा हेर्ने हो भने नृत्यकारको सङ्ख्या सबैभन्दा बढी छ, यो कुरामा दुई मत छैन। त्यसकारणले साथीहरू, हामी एकत्र हुनुभन्दा बाहेक अर्को विकल्प छैन। जान्न, नाच्न र नचाउन भन्ने कुरो त केही पनि होइन। तपाईँले एउटा बुरुक बुरुक उफ्रिँदै गरेको घोडालाई एउटा म्युजिक हालिदिनु पनि त्यो म्युजिकमा त्यो मिलिराखेको हुन्छ, त्यो घोडालाई 1 2 3 4 थाहा हुँदैन। तर कुनै पनि व्यक्तिको पहिचानलाई निमिट्यान्न पार्ने गरी इतिहासलाई नै पढाउन छोडेर, सांस्कृतिक कुराहरूलाई किताबबाट हटाएर वास्तवमा के देशमै हामीहरूको पहिचान गायब गर्न खोजेको त होइन जस्ता कुराहरू पनि छन्। अब यो निकै नै तपाईँहरूले पनि खोज्नुहोला, यसका पछाडिका राजहरू के के हुन् र तपाईँलाई भोलि भोट माग्न आउनेहरूको लर्कोमा हामी एकट्ठा भयौँ भने सायदै त्यसले पनि एउटा राम्रो निर्णायक मोड लिन सक्छ। त्यसकारणले हामी एकताबद्ध हुनुभन्दा अर्को कुनै कुरा छैन हाम्रो। सर म सुर्खेतबाट लक्ष्मण सुनार, लक्ष्मण सुनार, ल लक्ष्मण सुनार सुर्खेत, खुसी लाग्यो सुर्खेत। फोन नम्बर पनि भयो भने मलाई फोन गर्न सजिलो हुन्छ लक्ष्मण सर, ठिकै छ। हाम्रो 2 नम्बर प्रदेशको साथीहरू, हाम्रो धीरजहरू, हाम्रो चाहिँ अर्को सन्दीप सरहरू कोही पनि देखिनँ मैले। 2 नम्बरका साथीहरूसँग पनि केही कुरा गर्ने विचार थियो। 2 नम्बरका साथीहरूसँग कुराकानी भएन। सुबोध रसाइली नमस्कार, सुबोध सर नमस्कार है। र यदि तपाईँलाई लागेका केही क्वेसनहरू छन् भने साथीहरू कृपया भन्नुभयो भने म त्यो भन्छु। तर नृत्यकै बारेमा जरादेखि नै कुरा गर्न थाल्नु हो भने, यहाँ एउटै लोकनृत्यको बारेमा कुरा गर्नु हो भनेदेखि तपाईँलाई मैले प्रश्न गरेँ, it is आँपको जाना, this is पाकेको, युआरको लर्के जोबन आइएमलाई साँचेको, यो कुन गीत हो? धिन्तिना तिना धिन्तिना तिना झ्याउरेमा बजाए झ्याउरे, it is आँपको दाना गरेर ताङ धिन्तान बजायो भने ख्याली, अथवा शब्द हेऱ्यो भनेदेखि यो उता ख्याली होइन इटाली लाग्छ। त्यस कारणले यी प्रत्येक कुराहरूलाई चाहिँ उत्तरै छैन। र त्यो लक्ष्मण सुनार सरको, लक्ष्मण सुनार सर 9844892046, 892046। ल सर नमस्कार, म तपाईँलाई कल गर्छु। सन्थाल डान्सको के बुझाउन, सुजन सर अब सन्थाल डान्सको बारेमा भन्नुपर्छ। सुजन सरले सन्थाल डान्स, सन्थाल भनेर भनिएको या सैताल भनेर भनिएको खालि सतार नै हुन्। सतार जातिहरूका विभिन्न श्रृङ्गहरू हुन्छन्। उनीहरूले जस्तै राईहरूले सिली भन्छन्, उनीहरूको नि श्रृङ्गहरू हुन्छन्, जस्तो फगुवा श्रृङ्ग, बाहा श्रृङ्ग, एरो श्रृङ्ग, दसैँ श्रृङ्ग भनेर। र ती प्रत्येक नाचमा छुट्टा छुट्टै नै हुन्छन्। र जुन तपाईँले एउटा सतार नाच भने एउटा अहिले गीत नचाइरहनुहुन्छ, त्यो चाहिँ लागडे श्रृङ्ग भन्छ उनीहरूले त्यसलाई चाहिँ। त्यो जुन पोखरी डिपरे बाबुलाल कलम गिरिगे भन्ने जुन गीतमा तपाईँहरू नचाउनुहुन्छ त्यो लागडे हो। त्यो लागडे भनेको चाहिँ उनीहरूले अरू बेला जस्तो घाटु नाचिसके पछाडि, कौडा नाचिसके पछाडि यानी माया शिरफुला जस्ता गीतहरू अरूले गाउँछन् नि, जुन फ्री भौगोलिक परिवेशमा चलेर आएका होइन। जस्तो बालनहरू नाचिसकेपछि बिचमा आउनु, सङ्गिनी नाच्दाखेरि बिचमा रतौली पाराका झ्याउरे पाराका नाचिन्छ हो, त्यस्तै नै त्यो लागडे भनेको चाहिँ त्यो बेलामा फ्रिली तरिकाले सतारहरूले नाच्ने कुनै पनि गीतहरूलाई उनीहरूले लागडे श्रृङ्ग भन्छन् र त्यो चाहिँ लागडे श्रृङ्ग हो। सर त्यो तपाईँहरूले नाच्नुभएको त्यो पोखरी डिपरेवाला चाहिँ। सङ्गीता खड्की, आमा सङ्गीता मिस नमस्कार है, नमस्कार। प्रशान्त सुन्दास, प्रशान्त सुन्दास सर कहाँबाट हो? फ्रम धनकुटा, प्रशान्त सुन्दास। ल धनकुटा, ल मैले प्रशान्त सुन्दास सरको नम्बर पनि लिएँ, 9829381173। सुजन श्रेष्ठ, धन्यवाद सर। सङ्गीता मिस कतातिर हो? राष्ट्रिय नाचघर त बन्द होला, मस्ती छ। प्रशान्त सुन्दास सरको भयो। सुजन श्रेष्ठ सर धनकुटा। चुडामणि, ओहो चुडामणि सर नमस्कार है, नमस्कार। तपाईँ त गायबै पो हुनुभयो त हौ सर, अनि के साह्रो हौ, त्यस्तो साह्रो माया त नमारौँ न। चिया खाउँ है साथी हो, चिया खाउँ सबैले आफ्नो आफ्नो, यसो आफू त चिया खाइँदैछ कि। यहाँ केटाहरू अगाडि पछाडि उनीहरूले मिलाइदिएको यो फोन पनि आफू चलाउनु जान्दैन, यहाँ पछि चाहिँ हाँसे हाँसै छन्। चुडामणि sir Khadgi, replying to Sangita Khadgi, म मुस्ताङमा छु। लु जा, मुस्ताङमा चाहिँ किन हौ, घरै त्यता हो कि? लु मुस्ताङको चाहिँ थकालीहरूको बारेमा जानेर आउँ त मिस। लु थकालीहरूको नाचको बारेमा चाहिँ मुस्ताङमा यो लकडाउनभरि चाहिँ त्यो सिकेर आउनु त सङ्गीता मिस। त्यहाँ म काठमाडौँ छु सर। ए ल सर, म पनि काठमाडौँ नै छु। अस्ति झन् चान्चुने एक डेढ महिनै जस्तो, झन्डै 6-7 दिन मात्रै हुँदैछ काठमाडौँ आएको। म पनि त्यही रिसर्चकै क्रममा तेह्रथुम गएको थिएँ। तेह्रथुम जाँदाखेरि अनि त्यहाँको लिम्बू समुदायको रिसर्च नसकिकनै भनौँ न, अनि गाडी बन्द हुन्छ भनेर तराई झऱ्यो। तराई झर्दाखेरि 10 गतेदेखि लङ रुटका चल्न छोड्ने कि के भन्यो, ठ्याक्कै अघिल्लो दिन आउँदा अघिल्लो दिन रातिदेखि नै गाडी चल्न छोड्यो। त्यस कारणले डेढ महिना जति चाहिँ होटलमा म पनि बसेँ लकडाउनमा। त्यति भित्रको उपलब्धि चाहिँ यहाँहरूमाझ अब चाँडै एउटा सानो किताब आउँदैछ, दुईटा किताब आउँदैछ। दिलु सुनन, मेरो सम्पर्क नम्बर दिलु सरको कहाँ नाम दिलु, नेपालगञ्ज, 9812 9812 488972, 488972। ल दिलु सर, धन्यवाद। ए हो हो, ठिक हो, ठिक हो, ठिक हो, अस्ति पनि भएको थियो। ठिक छ। त्यस कारणले साथीहरू, अब एकदम खुसी लाग्यो। तपाईँहरूका प्रश्नहरू त्यस्तो केही छन् र हामीहरूले केही यहाँ बसेर डिस्कस गर्नुपर्ने खालका केही च्याप्टरहरू छन् भने फोनबाट गरौँ, नभए मेरो आफ्नो स्वार्थ, मेरो स्वार्थ चाहिँ यसरी नै साथीहरूको नम्बर र जिल्ला पाउनु थियो, त्यो मैले पाएँ। हाम्रो क्षितिजा स्याङ्जा, क्षितिजा मिसको नम्बर, क्षितिजा मिसको नम्बर पाए राम्रो हुन्थ्यो स्याङ्जातिरको खबरहरू लिनलाई। अरू चाहिँ रोमा मिसहरू भयो, अब दिपेन्द्र थापा सरको पनि नम्बर मैले बिर्सेँ, सुरेश सरको त छ होला। त्यस कारणले यो नम्बर लिनु थियो। अझै नयाँ कन्ट्याक्ट हुनुहुने साथीहरूले नामहरू दिनुहोला, त्यो नामहरू, नयाँ साथीहरूको नामहरू म समावेश गर्न सकौँ। 2 नम्बरका साथीहरूसँग भेट भयो भने 2 नम्बरका साथीहरू यदि आउनुभएको थियो भने त्यो पनि सजिलो हुन्थ्यो। अरू खोइ, हाम्रो सुनिल सरहरू त हराउनु भयो त, राज सुब्बा सर, हाम्रो महेश गोदार सर कता जानुभयो खोइ? हेलो। नमस्कार। संविधान बुक कहिलेसम्म पाउँछ मलाई सर? बुक चाँडै आउँछ मिस। म अब प्रायः यो निकाल्दाखेरि सम्पूर्ण नृत्य निर्देशकहरूको पनि नाम अटाउन पाएदेखि चाहिँ सजिलो भनेर मैले सबैतिर सम्पर्क गर्दैछु। प्रायः लेख्ने कामहरू चाहिँ प्रायः प्रायः झन्डै झन्डै सकिएको छ, अन्तिम अन्तिम अवस्थामा छ। अब अहिलेको लेखाइ चाहिँ अलिकति फरक तरिकाले लेखिदिएको छु मैले। अहिले जन्म, विवाह, मृत्युहरूलाई चाहिँ त्यो नृत्यसँग सम्बन्धित भएको छ भने अगाडि थोरै थोरै राखिदिने, नभए नृत्यलाई नै अलिकति बढी प्रोत्साहन दिएर कसरी र किन गरिन्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति प्रष्ट पार्न खोजेको छु। अब यो ताल लयहरूको बारेमा त्यसमा राख्ने कि नराख्ने भन्ने दुविधामा छु, किनभने त्यो प्रायः ताल लयहरूको बारेमा सबैलाई थाहा नै छ। तर थाहा नै छ भन्दा पनि त्यो मादललाई चाहिँ सिक्नको लागि भनेर अलिकति मादलको च्याप्टर राखिदिन पाए, जस्तो अब दाहिने भागलाई ताङ र देब्रे भागलाई धिन भनिन्छ भन्ने कुरो मात्रै थाहा पाइयो भने र च्याब्रुङको तपाईँ रिसर्च गर्न जान्नुभयो भने उनीहरूले दाहिने ताल हान्दाखेरि त्राङ हान्ला, तपाईँले त्राङै लेख्नुहोस्, उता छिक भनेर बजाउला भने छिकै लेख्नुहोस्, तर त्राङ छिक त्राङ त्राङ छिक छिक त्राङ छिक त्राङ लेख्न सक्ने हुनुहुन्छ कि भनेर मादलको चाहिँ थोरै राखिदिउँ कि भन्ने सोचमा पनि छु। त्यो पनि साथीहरूसँग सल्लाह गर्छु। दुई चारजना साथीहरूसँग सल्लाह गरिसकेपछि अनि त्यसभन्दा पछाडि निकालौँला। कृपया नछुटाउनुहोला। जेसी जीवन, जेसी त जेसी जीवन चौधरी सर जस्तो लाग्छ मलाई। जीवन चौधरी सरको त म त्यहीँबाट नाम मागिहाल्छु विराट चोकबाट सबैको, तपाईँले त्यतैबाट दिनुहोला। चुडामणि सर, एकदम धन्यवाद। कल्चर नाचको बारेमा होइन, मैले पनि सिक्ने हो, तपाईँहरूले पनि सिक्ने हो, सबैले सबै कुरा सिक्ने हो। मैले अघि भनेँ, दिँदा बढ्दै जाने, कहीँ पनि नबाँडे घटी हुने, जति बाँडे पनि घटी हुँदैन।
त्यसकारणले मैले जानेको कुरा तपाईँलाई सिकाउने क्रममै म पनि कतिपय कुराहरू सिकेको छु। तर कुनै पनि कुराहरू सिक्दा चाहिँ अलिकति वास्तविकतालाई चाहिँ समेट्नै पर्छ। त्योभन्दा बाहेक नाच्ने भनेको उफ्रिने, कुद्ने, घुम्ने, बस्ने भन्दा बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले छ, युट्युबमा सब छ, मात्र मेहनतको आवश्यक छ सर। अमित सरले भनेको एकदम सही हो। तर कस्तो हुन्छ भने युट्युबहरूमा राखिएका कतिपय नाचहरू, एउटा थारू नाच हालेको हुन्छ, उनीहरूले सतार नाच भनेर नामाकरण गरेको हुन्छ। अब यो कौडा नाच भनेर हालिएको हुन्छ कुनै पनि ठाउँको, र त्यो युट्युबमा पनि सही समुदायले सही तरिकाले प्रेजेन्टेसन गरेका नाचहरूलाई र बाहेक अरूले बनाएर गरेकालाई चाहिँ तपाईँहरूले आफैले छुट्याएर त्यो टिपिकल र ठेट कुराहरूलाई चाहिँ अङ्गीकार गर्नुहोला। एकदम मेहनतको आवश्यकता छ भन्नुभयो। यो त 200% भन्दा पनि माथिको कुरो गर्नुभयो हाम्रो अमित सरले। यसको लागि चाहिने सबै कुरा चाहिन्छ सर, एकदम हो। सङ्गीता मिस, यो अब के गर्ने, अब त्यस्तै छ हाम्रो देश। एकले अर्कालाई भन्न पनि गाह्रो छ, किनभने एउटै जातिले एक ठाउँमा नाचेको र त्यही जातिले अर्को ठाउँमा नाचेको भूगोल र त्यो परिवेश र समाजको आधारमा नाचहरू फरक पाइन्छ एउटै जातिभित्र पनि। भनिसके पछाडि अन्य जातिले त्यसलाई गर्न, तपाईँ एउटा पूर्वमा गएर एउटा धिमाल नाच नाच्नुभयो, तपाईँ एउटा पुर्खेनीको लेखा हे पुर्खेनीको जोङ्खा ताइमी सोना काङको यो गीत गाएर नाचिरहँदाखेरि सायदै अहिले जुन ठाउँमा म गएँ त्यो ठाउँमा यो गाउने वृद्धहरू मरिसकेको हुन्छन् र त्यो अर्को पुस्ताले थाहा नपाएको हुन सक्छन् र यो धिमाल नाचै होइन भन्छन्। त्यस कारणले त्यही धिमालले यता पोया मारी नाचिराखेको छ, जुन पार्वा गीत नाचिराखेको छ। अब ती जातिभित्रै त्यस्तो भयो भने बाहिर आउँदा मैले पार्वा नाच भनेर तिर बोकाएर नाच्ने, तिर कतिखेर बोकेर नाचिन्छ? एउटा सुँगुरको टाउकोलाई चाहिँ उता देवथानबाट चाहिँ घोचेर बोकेर ल्याउँदा चेङ चेङ बेङ बेङ भनेर चाहिँ ल्याउँदैखेरि गाउँदै नाच्दै आएको नाचलाई चाहिँ अनि यहाँ चाहिँ माछा मारेको अभिनय गरेर पार्वाको कुरालाई मिसाएर हामी नचाउँछौँ, किनभने हामीलाई शब्द थाहा छैन, किनभने हामीलाई त्यो कुराहरू थाहा छैन। त्यस कारणले यी साना साना महत्त्वले त्यो जातिको पहिचानलाई राख्छ। त्यस कारणले यी साना साना महत्त्वका कुराहरूलाई चाहिँ हामीले धेरै अलिकति मेहनत गरेर नै आउनुपर्छ। जुन यो कुरो अमित सरसँग पनि जोड्छु म, मेहनत नै गर्नुपर्छ। सरहरूको डान्स क्लास ट्रेनिङ क्लिपहरू युट्युबमा पाउन सक्छु म? सर, एउटा कुरो के छ भने युट्युबमा नेपाली लोक डान्सका टिपिकल कुरा, ठेट कुराहरू अहिले प्राय मान्छेले राख्न डराउँछन् र प्राय मान्छेले नृत्य सम्बन्धी चाहिँ राख्दैनन्, किनभने त्यसको परिभाषाहरू एक ठाउँमा एउटा गरिएको हुन्छ, अर्को ठाउँमा अर्को, दुई तिन ठाउँमा गरिएको परिभाषालाई समग्र रूपमा लिएर जाने क्षमता भएको मान्छे छैन। यो ठाउँमा यसलाई यसो भनिन्छ, यो ठाउँमा यसलाई यसो भनिन्छ, यो ठाउँमा यसलाई यसो भनिन्छ भनेर त्यो कुरोहरू भनेर लान सक्ने मान्छे छैन। किन यो काम गर्नलाई थोरै पैसा थोरै मेहनतले सम्भव छैन। त्यस कारणले यस्ता क्लिपहरू त्यहाँ राख्दाखेरि उसले जस पाउँदैन, अब्जस पाउँछ। त्यसैले त्यो अब्जस मात्रै पाउनको लागि उसले युट्युबतिर राख्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। कृष्ण धिमाल हो सर, हो, ओहो धिमाल सर, कृष्ण धिमाल, कृष्णा चाहिँ पो रहेछ ल, कृष्ण धिमाल हो सर हो, महिला नि सिक्न जरुरी छ। कृष्ण धिमाल कहाँबाट हो? यसमा झापैबाट हुनुपर्छ। कृष्णा नै त होला नि, धिमाल सर मिस होला पक्कै पनि। कृष्णा धिमाल मिस। एक प्रति बुक मेरो लागि पनि है सर, कहिलेसम्म आउँछ होला सर? हामीलाई पनि धेरैभन्दा धेरै नयाँ कुरा सिक्नुपर्ने छ। जहिले कल्चरमा त हराउँदै गएको जस्तो लाग्छ, सबै परिमार्जित भएको जस्तो लाग्छ सर। यस्तो कल्चर सर ठिकै छ। त्यो किताबमा पनि के छ भने अमित सरले भने जस्तो मेहनतको जरुरी हुन्छ। मैले ती कुराहरू लेखिदिएको मात्रै हुन्छु, सरहरूले आफैले ती कुराहरूलाई त्यो भन्न भर्सक सरल भाषामा लेखिदिएको छ, नाचै सिकाउन सकिने गरी नै र भनिदिएको छ। त्यो तरिकाले गराउँदाखेरि साह्रै साह्रै मौलिकता नम्बर झापा मिस होइन सर हो। ए कृष्ण सर, कृष्ण सर, कृष्ण अनि NAA लेखेको छ नि त हौ सर। त्यो पुरै त केटी झुक्क्याउन लेखे जस्तो। त्यो चाहिँ हो सर, धन्यवाद। कृष्ण धिमाल झापाबाट। ल धिमाल सर। सर लक्ष्मण हजुरको फर्स्ट बुक पाउन सकिन्थ्यो कि सर? सर त्यो कस्तो छ भने त्यो किताब मैले एउटा खेलाची खेलाची पाराले निकालेको थिएँ। खेलाची किन भन्दाखेरि गैर जनजातिले गरेका कुनै पनि कुराहरू मान्य हुने छैनन् भन्ने किसिमको एकताल राष्ट्रले त्यो किसिमको चाहिँ पर्यटन विकास बोर्डबाट ती कुराहरू आएको बखतमा चाहिँ म गाउँ गाउँ घुम्दै थिएँ। अनि त्यतिखेर चाहिँ अब बा त्यस्तै केही पर्छ कि त्यो कालिम्पोङमा चाहिँ कालेबुङको मैनाचरी ए टिस्टा खोला झऱ्यो है कालेबुङको मैनाचरी भन्ने गीत गाउँदा खेम गुरुङका क्यासेटहरू कालेबुङमा जलेका थिए। किन जलेका थिए भन्दा मैनाचरी भन्ने चाहिँ त्यहाँ बसको नाम रहेछ। अनि त्यो मैनाचरी बस चाहिँ त्यो एक्सिडेन्ट परेर चाहिँ कालेबुङको मैनाचरी टिस्टा खोला झऱ्यो भन्दा चाहिँ त्यो एक्सिडेन्ट परेको कुरा चाहिँ यहाँ निकालियो भनेर जलेको अरे भन्ने कुराहरू मैले सुनेको थिएँ। त्यस्तै नै हुन्छ कि भनेर केही सीमित कुराहरूलाई मात्रै समेटेर निकालेको थिएँ। र त्यही पनि टियुमा चाहिँ रेफरेन्स बुकको रूपमा पढाइ भयो भनिसके पछाडि ममा अलिकति अर्को जिम्मेवारी के थप्यो भने होइन मैले गरेका कुराहरू सही नै रहेछन्, त्यस कारणले यसलाई मैले निकाल्नुपर्छ भनेर यसलाई अलिकति विस्तृत निकाल्न खोजेको छु सर। त्यस कारणले पहिलो किताब पाइँदैन अहिले बजारमा क्राइसिस छ, सकि नै सको भनौँ न। मैसँग पनि एक प्रति मात्रै छ, मैले त्यो सधैँलाई यसरी केही कहिलेकाहीँ चाहिन्छ हेर्नलाई मैले निकालेको किताब भनेर एक प्रति मात्रै राखेको छु, अरू काहीँ जम्मा 1000 प्रति त छापेको थियो। अबको चाहिँ अब सरहरूको सर सहयोग भएछ भने अब अहिलेको चाहिँ अब अलिकति बढी प्रति छापौँ कि भन्ने लागेको छ। त दोहोरो कुरा आउन पाउँदो मजा आउने रहेछ। खै यहाँ त झापा मिस होइन सर हो, कृष्ण हो, लक्ष्मण सरहरू। त्यस कारणले यी नृत्यको बारेमा, तालको बारेमा, लयको बारेमा, एउटा नाचकै बारेमा नै सिक्न यहाँ त बडो अचम्मै हुन्छ, धेरै समय लाग्छ। किनभने त्यसभित्र हामी पसिसके पछाडि हामी निक्लिनलाई निकै गाह्रो पर्छ। जुन कुरा जानिँदैन त्यो नजानेको कुरामा हाम्रो दिलचस्पी पनि हुँदैन। त्यस कारणले जब हामी सिक्न खोज्छौँ, जति गहिराइमा पुग्छौँ त्यति जान्न मन लाग्छ। त्यस कारणले अलिकति तपाईँहरू त मैले भने नि कतिपय कुराहरू त तपाईँहरूबाट मैले सिक्नुपर्ने हुन्छ। तर यो कुरा बुझिरहँदाखेरि तपाईँहरूले गर्ने जुन आधुनिक नृत्यहरू जति पनि छन्, तपाईँहरू एउटा जुम्बा भनेर तपाईँहरूले नाचिरहनुहुन्छ, अन्य विभिन्न आधुनिक नाचहरू छन्। अब तपाईँहरूले त्यो जुम्बा के हो भन्ने कुरो तपाईँले यदि खोज्नुभयो भने यहाँ नेपाली नाचमा गरिने प्रत्येक नाचहरूलाई तपाईँहरूले जस्तो राईहरूको साकेला सिलीलाई जुम्बाका ठाउँमा खम्बुवानले बनाउने खुम्बा बनाउँदा के जान्छ र? तपाईँहरूको आफ्नो नेपालीपन तपाईँहरूले आफूले स्थापित गर्न सक्नुभयो, तपाईँहरूको क्षमता हो त। त्यसैले तपाईँहरूले जानेको आफ्नो कलालाई त्यतातिर मोडिदिनु भयो भने पक्कै पनि नयाँ पुस्ताले केही पाउँथे। एकदम पाइन्छ लक्ष्मण सर। अबको किताबहरू त तपाईँहरूले किनेर सहयोग गरिदिनुपर्छ।
किनभने प्रत्येक ठाउँमा तपाईहरुको ठाउँमा कतिजना साथीहरू हुनुहुन्छ। जस्तो अहिले नै पनि मैले त्यो किताब छाप्नु पर्यो भने मैले कुनै साहुसँग ऋण काटेर छाप्नुपर्छ। भनिसके पछाडि त त्यो तपाईहरुले सहयोग नगरे त छैन। सर, अब जस्तो सोजन सरले केही दुखान्त नाचहरूको बारेमा केही भनिदिनु भन्नुभएको छ। यो कुरा गर्दाखेरि दुखान्त नाचहरूको बारेमा सर्वप्रथम गुरुङ जातिले नाच्ने घाटु नाचलाई एउटा गुरुङ समुदायमा लिन्छ। अब गुरुङदेखि बाहेक अन्य जस्तो अब सरलाई पनि एउटा जिम्मेवारी मैले लगाएँ, नेवारहरूको पनि घाटु हुन्छ भनिन्छ। त्यसकारणले सोजन सरले आफ्ना पुराना पुराना नेवार गुर्जुहरूलाई सोधेर त्यो घाटु गीत के हो त, त्यो घाटु घाटमा गएर जुन गाइने, अब सोजन सर तपाईँलाई पनि थाहा छ, घाटमा गएर गाउँदाखेरि एउटा राजवंशी जातिले घाटोसरी भनेर, लिम्बू जातिले पनि एउटा मन्दुमद्वारा घाटो गीत गाउँदछ। त्यस्तै अहिले त अब यो तपाईँ माझीटारतिर जाँदाखेरि छेत्री बाहुनहरूले पनि गर्छन्। गुरुङ समुदायमै अर्को छ्याटु भन्ने एउटा दुःखमा चाहिँ नाच्ने गरिन्छ। त्यस्तै माझी जातिहरूले पनि दुःखमा खालो बगाउने भनेर एउटा खालो नाच नाच्ने गर्दछन्। भनेको दुःखमा पनि मर्ने त मरिहाले, बाँच्ने किन यसरी दुःख गर्ने भन्ने हिसाब किताबले त्यस्ता नाचिने धेरै नाचहरू छन् सोजन सर। तर तपाईँलाई एउटा जिम्मेवारी, नेवारहरूको घाटु के हो, हुन त म पनि सोध्ने क्रममा छु, तर नेवारहरूको घाटु आइसके पछाडि त्यो घाटु के को बारेमा गाइन्छ त? जस्तो मैले भने छवटा राजा, ऋतुवर्ण राजा भए, परशुराम राजा भए, देवै राजा भए, हिमचुली राजा भए, यी प्रत्येक राजाहरू छवटा राजा र उनीहरूका रानी र परशुरामका अरू तिनटी रानी, सुरमा रानी, मैया रानी, अम्बावती, यी तिनटा रानी गरेर नौवटा रानीको बारेमा जुन घाटु गीत गाइन्छ, त्यस्तै दुखान्तमा गर्ने अन्य कुराहरू पनि के हुन् त? तपाईहरुले आफ्नो जातिभित्रको बारेमा चाहिँ तपाईले खोजिदिनु भयो भने एक त मलाई पनि सहयोग र सम्पूर्णलाई सहयोग हुन्छ सर। दुखान्तमा नाच्ने नाचहरू धेरै छन्। गोरे गुरुङ सर, मेरो अनुरोध रोचक सर, कुनै एउटा लोपोन्मुख मौलिक लोकनृत्यको विषयमा मजाले बहस गर्न पाइएमा एकदम फलदायी हुने थियो कि सर। जति भ्याउँछ त्यति नै गरौँला, बरु हुन 2-4 घण्टा सबै कुरा प्राप्त हुन सक्यो। एकदम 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 गोरे गुरुङ सर, हामी अब यहाँ पूर्वतिर चलेका लोपोन्मुख नाचहरूमा एकदमै लोपोन्मुख नाचहरूको बारेमा तपाईहरुलाई भन्नुपर्दा धेरै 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 धेरैभन्दा धेरै लोपोन्मुख होइन, लोपै भएर गइसके। जस्तो कुनै पनि अहिले एउटा डगा नाच भनेको के हो भनेर सोध्ने हो भने कुनै पनि मगरलाई थाहा छैन अहिले। तर मगर जातिहरूको पूर्वाञ्चलमा चलेको डगा भन्ने नाच अहिले टोटली लोप भइसकेको छ। खालि एकजना उहाँ बित्नुभयो कि अझै जीवितै हुनुहुन्छ, आजभन्दा करिब 15-20 वर्ष अगाडि उहाँको उमेर 70-75 वर्षको थियो, उहाँले यो कुरो धनकुटामा बताउनु भएको थियो। जबकि उहाँले आफू बुढो भएको कारणले त्यो नाच यसरी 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 गरिन्छ भनेर मात्रै भन्नुभयो। त्यो अति नै लोपै भइसक्यो। जस्तो एउटै कुरो अब त्यसरी नाच्दै जाँदाखेरि कतिपय नाचहरू गोरे सर के हुँदो रहेछ भने लाजको आधारमा अथवा यो चाहिँ अलिकति उटपट्याङ खालको नाच भइदियो भने हे त्यो त्यस्तो गर्न हुँदैन, यस्तो लाज भनेको भरमा पनि कतिपय लोप हुँदो रहेछन्। त्यसकारणले एउटा नाच अब त्यस्तो के भन्ने सर, म त आफैले आफैलाई यसो ल्याउँदै जाँदाखेरि ती सबै नै कुराहरू जस्तो एउटा केलाङ नाचको बारेमा भन्नु पर्यो भनेदेखि तपाईँ ताप्लेजुङको छुट्टै, तेह्रथुमको छुट्टै, धनकुटाको छुट्टै, पाँचथरको छुट्टै भन्नुपर्ने अवस्था आयो। अनि त्यो एक ठाउँमा त लोप भएकै हो नि त त्यो कुरो। जस्तो एउटा सभालाङ भनेर तेह्रथुममा नाचियो, सभालाङ भनेर तेह्रथुममा नाचियो अथवा बाँदर नाच भनेर नाचियो। अब त्यो यता पाँचथरमा लोपै भयो, सभालाङ नाचिँदैन, यहाँ त असेल नाच नाचिन्छ।
असल नाच भनेको के हो त भन्दाखेरि सर्पको जस्तो नाच गर्ने भनियो। त्यो ताप्लेजुङमा गरिएन। अब ताप्लेजुङमा अर्कै यहाँ चाहिँ मनालाङ र मेन्दाङलाङ वालाङ मात्रै नाचिन्छ भन्यो, अथवा मान्छेको कुखुराको आदि त्यहाँको अभिनय गरेर मात्रै नाचिन्छ भन्यो। त्यो कुरो त त्यहाँ लोप भयो नि। त्यस कारणले यी कुराहरू चाहिँ सर एकदमै मैले भने नि, अब गोरे सरको त्यस्तो फेरि पनि अपेक्षाहरू त नगरेको होइनौँ, तर अब त्यो जमघटले कति फलदायी भयो कति भएन भन्ने कुरो जुन अगाडि आउनु पर्थ्यो त्यो आएन, त्यसमा दुखी छु म। त्यो त्यत्तिकै नै थाती नै जस्तो रह्यो, सायदै अब विभिन्न कारणहरूले हुनसक्छ। लकडाउनको समय छ, यो समयमा कुन तरिकाबाट नाचलाई समय दिने? जेसी जीवन सर, अब कुन तरिकाले नाचलाई दिने भन्दा पनि तपाईँको लकडाउनमा तपाईँको नजिकमा रहेका कुनै पनि जात जातिहरू छन् भने सामाजिक दूरी कायम गरेर तपाईँले त्यो ठाउँमा गएर वार्तालापद्वारा, गाउँमा त्यति छैन, गाउँमा प्राय खेती किसान आदि इत्यादि चलेकै पाइन्छ र तपाईँले त्यो बेलामा गएर वार्तालाप गरेर त्यहाँ ग्रुप भेलाउन सकिँदैन, तर तपाईँले थ्योरिकली रूपमा उनीहरूका कुराहरूलाई, उनीहरूका नाचहरूलाई तपाईँले कलेक्सन गर्न सक्नुहुन्छ र हामीलाई सिकाउन सक्नुहुन्छ र त्यो तरिकाले तपाईँले चाहिँ यो लकडाउनको समयलाई उपयोग गर्न सक्नुहुन्छ सर। र भोलि हामीले पनि सिक्न पाउँछौँ। जस्तो तपाईँलाई जेसी जीवन सरलाई यदि मैले भन्ने हो भने त्यहाँ तपाईँको वरिपरि भएका यदि झाँगड जातिहरू छन् भने, जुन अहिले तपाईँले झाँगड नाचिरहनु भएको छ, मैले रिसर्च गरे अनुसार त्यो झाँगड नाचै छैन, मैले भेटेको छैन। जसरी म मेचीदेखि महाकालीसम्म घुम्दाखेरि तामाङ सेलोमा जुन चौबन्दी चोलो र जुन पाटै पाटा परेको घाँगर लाइन्छ त्यो मैले काहीँ पनि भेटिनँ, कुनै तामाङ जातिले लगाएको भेटिनँ। र मैले कार्य प्रस्तुत गर्दा यस्तो भइराखेको छ, यो के हो भनेर सोधेँ। सोद्धाखेरि हाम्रा नृत्य गुरु भैरवबहादुर थापाले चाहिँ यो इन्डिया जाँदा ड्रेस परिवर्तन गर्नलाई सजिलो होस् भनेर मैले निर्माण गरेको हुँ, तामाङ जातिको वेशभूषा होइन भन्नुभयो। त्यस्तै तपाईँको छेउको झाँगड जातिको झाँगड नाचको बारेमा तपाईँ रिसर्च गर्न सक्नुहुन्छ, झाँगड जातिहरूलाई कहाँ के छन् एकट्ठा पारेर भनिराख्न सक्नुहुन्छ। बरु त्यसमा तपाईँले खबर गर्नुभयो भने म पनि आउँछु र त्यहाँबाट एउटा झाँगड जातिहरूको छुट्टै नयाँ साङ्गीतिक एउटा कोसेली निकाल्न सकिन्छ। ठिक हो, झाँगड जातिहरूले पनि जसरी थारूहरूले मिथिलाञ्चलका र पूर्वाञ्चलका थारूहरूले चाहिँ जटजटिन मान्छन्, खडेरी परेको बेलामा पानी परोस् है भनेर इन्द्रको पूजा आराधना गरेर जटजटिन नाच्छन्, त्यस्तै झाँगड जातिले पनि खडेरीको बेलामा पानी परोस् है भनेर नाच्ने नाच हो। तर जुन तरिकाले हामी नाचिरहेछौँ त्यो तरिकाले नाचिएको पाइँदैन। एउटा चाहिँ मिल्छ त्यो यताउता सरेर नाच्ने, तर हात समाएर चेन बनाएर यसरी पल्टी मारेर यस्तै पछाडिबाट फर्केर बस्ने, फेरि त्यसरी नै त्यो चेनले नै पछाडिबाट फर्केर अर्कोतिर फर्किने जस्ता टिपिकल कुराहरू चाहिँ अहिलेसम्म आएका छैनन्। खालि राम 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 सही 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 भनेको भरमा मात्रै छौँ। त्यस कारणले जीवन सर चाहिँ यदि त्यतापट्टि अलिकति लकडाउनलाई चाहिँ सदुपयोग गर्ने भने त्यो गर्नुभयो भने साह्रै सुनमा सुगन्ध हुन्छ र लकडाउन खुल्ने बित्तिकै बरु त्यहाँ च्यानल मिलाइराख्नुहोस्, म पनि आउँछु। हुन त म त जानै छ त्यहाँ, तर तपाईँले त्यहाँ गरिराख्नुभयो भने म आउँदाखेरि पनि सजिलो हुन्छ। त्यसलाई त्यसरी उपयोग गरौँ है जीवन सर। रोचक सरलाई आफूले कन्फ्युज भएको कुरा र राखी कल्चर डान्सको बारेमा जान्नु छ भनेर क्वेसन गर्नु, कुरो ठिक गर्नुभयो। मलाई चाहिँ सोध्नुपर्छ हौ, के भन्नु के भन्नुहुन्छ साथीहरू। अनि गोरे सर त हो यसो फोन सोन यसो गरौँ न हौ। गोरे सरसँग त मलाई त्यो सेर्गोको बारेमा पनि केही कुरा जान्न विचार छ, त्यतातिर यसो टाइम मिलाएर कहिलेतिर आउँदा चाहिँ सिकिन्छ, त्यसको बारेमा अलिकति बुझ्नु छ। ओहो अनिल गोले कताबाट हौ जोरपाटी?
Sunil Thapa, Anil Gole. Running out Android system. Prashant Sunda sir, मैले सुने अनुसार धनकुटामा पहिला नै राजा रानी भन्ने डान्स पनि थियो रे, यो भाइ केही भनिदिनुहोस् न। धनकुटामा राजा रानी भन्ने डान्स, त्यो प्रशान्त सुन्दा सर यो मलाई थाहा भएन। अब नेवार जातिहरूले पनि राजा र रानी बनाएर नचाएका नाचहरू त्यहाँका नेवार समुदायले अङ्गीकार गरे भने आफ्नो ठाउँमा छ, तर राजा रानी डान्स कुन जातिले, धनकुटाको कुन जातिले नाच्छ मलाई थाहा छैन। अब धनकुटामा हो भने त्यहाँनिर अहिले बसोबास गर्ने आठपरिया राईहरू हुन्। अब आठपरिया राईले नाच्ने भनेको विशेष नाच भनेको छोङ्ला नै हो। र त्योभन्दा माथितिर धनकुटामा जाँदाखेरि नाच्ने राईहरूले नाच्ने पनि छोङ्ला नै हो र पापनी भन्ने नाच नाच्दछन् अलिकति माथि छिन्ताङ साइडतिर जाने हो भने। र त्योभन्दा बाहेक अन्य जनजातिले नाच्ने त्यस्तो नयाँ नाचको बारेमा धनकुटा जिल्लामा त मैले सुनेको छैन। सायदै अरू केही थियो भनेदेखि त म पुग्थेँ पनि होला, मैले सुन्नै ढिलो गर्ने होला त्यो नाचको बारेमा। सर मलाई केही थाहा भएन त्यो धनकुटामा चाहिँ राजा रानी कुन जातिले नाच्थ्यो भन्ने कुरा नै मलाई थाहा भएन। त्यहाँको जातिहरू धनकुटा जिल्लामा बसोबास गर्ने राई जातिहरूको छोङ्ला नाच, आठपरियाहरूको छोङ्ला नाच र माथि खोकु छिन्ताङ उता माथिका नाचहरूमा चाहिँ पापनी नाच, पापनी पनि त्यो माथि नाच्ने नाच र तल मुकाचोके राईहरूले नाच्ने पापनीमा अलिकति भिन्नता छ। तल मुकाचोके राईहरूले नाच्ने पापनी चाहिँ अलिकति हँस्यौली पाराको पापनी छ, त्यो अलिकति फरक छ। र त्योभन्दा बाहेक अन्य जनजातिहरूको बसोबास भएको धनकुटा जिल्लामा सायदै लिम्बू र यता भेडेटार यता राजारानी भन्ने ठाउँ नै पनि छ। त्यो राजारानी यता मुढेबासदेखि 6 नम्बर बुधबारेसम्म आउँदाखेरि मगर समुदायको हुर्रा छ। अनि अरू त त्यताउति नाच्ने नाचहरू सर मलाई त्यति याद भएन। अनि लिम्बू जातिहरूको त्यही अब केलाङ नाचिने हो, पालाम भनिने हो। अनि यता आएर हुर्रा नाच, अनि त्यहाँ आठपरिया, माथि पापनी, अनि तल कोशीको किनारमा बसेका माझीहरूले नाच्ने खालो, त्यो चाहिँ याक्चाना, तपाईँ भैँसे, फलामेटार, बुढी मरङ भन्ने ती जो किनारमा बस्छन् माझी जातिहरू, उनीहरूले नाच्ने खालो नाच चाहिँ मैले त्यता रिसर्च गरेको छु, घुमेको छु। त्योभन्दा बाहेक अरू मैले त्यहाँ गरेको छैन सर। हजुरलाई झापाको तल्लो भेगबाट निम्तो आएको छ, अवश्य आउनुहोला लकडाउन पछि। अनि आकाश शिवकोटी सर, मैले तपाईँलाई अस्ति त्यहाँ हुँदा पनि कन्ट्याक्ट गरेँ, हाम्रो भेट पनि भयो हुन चाहिँ, तर त्यतिखेरै गर्न सक्दैन थिएँ। अब तपाईँको काम त्यो बिर्जा र ओरतिर उराउ को एउटा एउटा समूह चाहिँ तपाईँले आफ्नो परिचितभित्र आकाश सर तपाईँले राखी छोड्नु होला। म तुरुन्तै आइ नै हाल्छु, आएर अनि पछाडि कुरा गरौँला, किनभने त्यो चाहिँ म सकेसम्म यही किताबमै समेट्न चाहन्छु। अब त्यहाँको मेचे राजवंशी अरू अरूको भइसकेको छ, खालि त्यो लोपोन्मुख भइसकेको जाति अथवा सकिएको थोरै जनसङ्ख्यामा रहेको त्यो बिर्जा र उरावहरूको बारेमा गर्नु छ। आकाश सर, तपाईँलाई अहिले नै मैले बैना मारेँ।
यति घन्टाको भनेर भन्नुभएको रहेछ। म सकिने रहेछ।
सोजन सर, यो माथिको लेख घाटुको बारेमा डाक्टर बेनी जङ्गम म्यामले लेख्नुभएको लेख हो सर। कुन लेख थियो सर? सोजन सर, मैले हेर्न भ्याइन होला कतातिर हो। ठिक छ सोजन सर। अब हाम्रो डाक्टर म्यामले चाहिँ अब बेनी जङ्गम म्यामले लेख्नुभएको होला, उहाँले कुन ठाउँ स्थानमा गएर गर्नुभयो। जस्तो अर्को डाक्टर हाम्रो एकजना मिन श्रीस मगर भन्ने पनि हुनुहुन्छ, उहाँले पनि घाटुको बारेमा धेरै अनुसन्धान गरेर लेख्नुभएको छ। उहाँको पनि घाटुहरूको धेरै ठुलो घाटु नाचको अनुसन्धान छ। सायदै त्यो किताब मिन श्रीस मगर सरको किताब यदि तपाईँहरूले भेट्नुभयो भने त्यहाँ पनि मगर जातिहरूको चाहिँ गीतसहित नै उहाँले चरणसहित नै प्रत्येक रात प्रत्येक दिन कति दिन घाटु सुरु गरिन्छ, सुरु गरेदेखि अन्त्य गरेसम्म बसेर उहाँले रिसर्च गरेर लेख्नुभएका किताबहरू पनि छन्। यदि उपलब्ध भएछ भने म कहाँ आइपुगेछ भने मिलेर पढौँला घाटुको बारेमा। र त्यो अब कसले के लेखेको छ त्यो उहाँले रिसर्च गरेको ठाउँमा सही नै पनि हुनसक्छ, तर दुई चार ठाउँमा तपाईँले मैले एउटा कुरा लेखेँ तर तपाईँले त्यो कुरो चार ठाउँमा, मैले एउटा नेवारको बारेमा लेखेँ, तपाईँले त्यो भक्तपुरमा गएर सोध्नुभयो, पाटनमा गएर सोध्नुभयो र किर्तिपुरमा गएर सोध्नुभयो, तिनटै ठाउँमा यो होइन भने पक्कै पनि म गल्ती हुँ। कुनै न कुनै एक ठाउँमा मिल्यो भने र त्यो ठाउँमा किटान गरेर लेखिएको छ भने हामीले जे लेखे पनि त्यसलाई सहीले मान्नुपर्छ। किनभने भौगोलिक परिवेशमा नेपाली लोक संस्कृति एउटा गाउँदेखि अर्को गाउँमा नै भूगोल धेरै टाढा पुग्नै पर्दैन, एउटा गाउँबाट अर्को गाउँमा नै पनि फरक परेको पाइन्छ सर। वैशाख पूर्णिमा मेला लाग्छ है सर? वैशाख पूर्णिमा मेला लाग्छ है सर? लाग्दैन हौ अनिल सर। राजारानी ठाउँमा, ए राजारानी भन्ने ठाउँमा सर, होला होला है होला, त्यो चाहिँ त्यो होला। म राजारानी चाहिँ नि त्यो राजारानीभन्दा ठ्याक्क पारिपट्टि 1800देखि कुरुले तेनुपा हुँदै चाहिँ त्यो म घुमेको छु। गुरुहरूको जमानामा सिकाइने लोकनृत्य र अहिलेको नृत्य प्रशिक्षकद्वारा सिकाइने लोकनृत्यमा समानता भिन्नता के पाउनुभयो सर, अनुभव छ? एउटा कुरो फरक धेरै छ सर। जस्तो हाम्रोतिर त्यतिखेर हाम्रो पालामा भनौँ न, हाम्रो पालामा एउटा चाहिँ आकाशवाणी भनेर चाहिँ आभा घर भन्थे, आभा घर भन्थे, आकाशवाणी घर रहेछ वास्तवमा। आकाशवाणी भनेको टेलिफोन रहेछ अहिले बुझ्दाखेरि। त्यहाँ त्यो एउटा टावर दमकमा देख्नको लागि कक्षा 7बाट फर्केर आउँदाखेरि कक्षा 7मा गाडी चढेको मान्छे म पनि हो। त्यस कारणले हाम्रो बेलामा सिकाउने भनेको न टेलिभिजन थियो न अन्य कुनै सामानहरू थिए। मान्छेलाई आकर्षण यता तान्नको लागि के गर्ने भन्ने किसिमको दिमागले जति खिच्यो त्योभन्दा बाहेक हेरेर जान्ने कुराहरू केही पनि थिएन। त्यस कारणले हामीले सरल तरिकाले सिकाएको थियौँ। र आफूले जुन कम्पोज गरिन्छ गाउँमा जे देखिन्छ त्यो कुराहरूको मात्रै अनुसरण गरिन्थ्यो भने आज विश्व बजारमा भएका कुराहरूलाई अनुसरण गर्न सकिन्छ। तपाईँले ठेट कुराहरू दिँदा दिँदै तपाईँको कोरियोग्राफीले चमत्कारिता, तपाईँको कोरियोग्राफी भनेको त्यो क्यामेराको एङ्गल हो। त्यो कोरियोग्राफीमा तपाईँले एक ठाउँमा बस्दाखेरि त्यो ठाउँबाट नै सिधा लाइन, तेर्सो लाइन, गोलो, त्यो प्रत्येक ठाउँबाट त्यसरी त्यो दाहिने कुनामा बसेको मान्छेले त तपाईँले बिचमा बसेको मान्छेले हेरेको छड्के लाइन त दाहिने कुनामा बसेको मान्छेले हेर्दा त सिधा देखियो नि, देब्रे कुनामा बसेको अर्को लाइन लाग्यो त्यो सिधा देखियो नि। भनेको प्रत्येक ठाउँबाट त्यो एङ्गल चेन्ज गर्ने जुन प्रक्रियाहरू हुन्, कोरियोग्राफीका पक्षहरूदेखि लिएर वेशभूषाका पक्षहरू, सम्पूर्ण कुराहरू अहिले सिकाउँदाखेरि नयाँ नयाँ तरिकाले सिकाउने गरेको पाइन्छ। यसो भन्दैमा टिपिकल हुनुपर्छ भन्दैमा चाहिँ स्टेजमा चाहिँ बत्ती बालेको छ, कहाँ हाम्रा गाउँमा बत्ती बाल्थे त राँको बालेर नाच्थे भनेर भन्ने अवस्था होइन। अहिले समयअनुसार परिमार्जन गरेर लाने नै अवस्था हो। तर खालि रिक्वेस्ट भनेको हाम्रो बेलाको भिन्नता र अहिलेको भिन्नतालाई चाहिँ सुन्दरतामा परिणत गर्दै, हामीहरूको बेलाकोलाई सुन्दरतामा परिणत गर्दै अहिले सिकाउँदाखेरि ठेटपन र त्यो जातिको पहिचान चाहिँ हराउनु हुँदैन भन्ने मात्रै हो सर। सुजन श्रेष्ठ, गर्रा नृत्यको बारेमा अझै धेरै कुरा जान्न मन थियो सर। अब गर्रा भन्ने शब्दलाई सबैभन्दा पहिले तपाईँले भन्नु, गर्रा कहाँ कसलाई के भनिन्छ? सबैभन्दा पहिले सुदूरपश्चिम अथवा पश्चिमी क्षेत्रतिर सोरठी, घाटु अथवा घाटु त नभनौँ, सोरठी, मारुनी, चरित्र आदि इत्यादि नाच्ने एउटा समूहलाई नै गर्रा ग्रुप भनिन्छ सर, पहिलो कुरो।
त्यतातिर परिभाषा गर्दा गर्रा भनेको त एउटा समूह हो, नाच होइन भनिन्छ। अब तपाईँ एउटा जातिभित्र पस्नुहोस्, जातिभित्र पस्दा दमाईहरूलाई गर्रा के हो भन्यो भने गर्रा भनेको एउटा ताल हो भन्छ। र त्यो गर्रा बजाउन भन्ने बित्तिकै तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, दमाई जातिले बजाउने त्यो बाजा एउटै तालको हुन्छ, भनेपछि त्यो पक्कै गर्रा ताल नै हो। अब तपाईँ सङ्खुवासभा क्षेत्रतिर जानुहोस्, यो गर्रा भनेको गीत र नाच हो भनिन्छ र त्यो पनि धेरै तरिकाको हुन्छ। गर्रा 9-10 तरिकाको हुन्छ, एउटा मात्रै हुँदैन। अब कुनै गर्रा 4-8 मात्राका पनि छन्, करुवा तालमा पनि छन्, कुनै गर्रा ख्यालीमा पनि छन्, कुनै गर्रा तपाईँको दादरामा पनि छन्। अब तपाईँले त्यो भनौँ न, यो हे वारी जमुना पारी जमुना हे जमुनाको, त्यो पनि गर्रा हो। र अर्को न न नि न नै न न नि न नि न है गरेर यो चार मात्रा अर्को यो पनि गर्रा नै हो। भनेको यो दशौं थरीका गर्रा छन्। त्यस कारणले गर्राको परिभाषामा ताल पनि हो, नाच पनि हो, गीत पनि हो र एउटा समूह पनि हो। त्यस कारणले यो गर्रालाई चाहिँ सर तपाईँले फेरि यो गर्रा भनेको ठट्यौली पारामा रमाइलो गरेर नाचिने हो। त्यसको टिपिकल र ठेट स्टेपिङ यस्तै हुन्छ भनेर कौडाको, घाटोको, तपाईँको यी अन्य नाचहरूको जस्तो ठेट यही हुनुपर्छ भन्ने कुनै बाध्यकारी नियमहरू छैन गर्रामा चाहिँ। वाइल्ड ऱ्यापर्स गुरुदेव दर्शन दर्शन है दर्शन वाइल्ड ऱ्यापर्स। दिलु सुनार सर, मलाई अहिलेसम्म थाहा थिएन कि कामी जातिमा नृत्य छ भनेर। वास्तवमा अस्ति एउटा पुस्तक धरानको सरले त्यो पुस्तक किन्न जाँदा धेरै सहयोग गर्नुभयो, त्यसमा ढाल नाच कामी जातिहरूको छ। अब दिलु सर, कामी जातिहरूको अहिले एउटा छुट्टै नै तपाईँलाई अहिलेसम्म थाहा छ कि छैन, वास्तवमा यदि पूर्वीय भेगतिर हेर्ने हो भने मारुनी नाच भनेकै कामी जातिहरूको भनेर चिनिन्थ्यो, कामी जातिहरूले नाच्ने भनेर चिनिन्थ्यो। र त्यो कामी जातिहरूले नाच्ने मारुनी नाचलाई म अहिले तपाईँको यो अहिले आउने अब किताबमा चाहिँ म निकाल्दैछु। त्यस कारणले कामी जातिहरू जुन भनिन्छ उनीहरू खस सम्प्रदायका हुन् भन्ने कुरामा दुई मत छैन। खस सम्प्रदाय, अब खसहरूको बारेमा इतिहास पछाडि पढौँला, टेबलमा बसेर कुरा गरौँला, केही छैन। तर कामी जातिहरूको खससँग मिल्ने खालको जस्तो ढाल नाच भनेर भनियो, ढाल नाच अब जस्तो त्यही भुवा नाच तपाईँको सुदूरपश्चिमतिर नाच्दाखेरि दमाई जातिहरूले पनि नाच्छन् र क्षेत्रीयहरूले पनि नाच्छन्। जुन तपाईँ एउटा ढाल नाच भनेर यो भन्दै हुनुहुन्छ, जुन एउटा खाँडो जगाउने भन्छन् नि, त्यो खाँडो जगाउने पनि ढाल नाच हो, एउटा तरबार नाच हो। खाँडो होइन, त्यो खुँडा हो, खुँडा जगाउने। त्यस कारणले त्यो नृत्यहरू सर मैले भने नि यति छ, तपाईँहरूले अब त्यो नयाँ किताबमा एउटा जोगीको मारुनी पाउँदै हुनुहुन्छ, जोगी मारुनी गीत सहित। अब त्यहाँ म जाँदाखेरि भुजेलको पनि मारुनी हुन्छ भनेर भन्यो, तर भुजेलको मारुनी चाहिँ मैले त्यो गाउने र बजाउने नाच्ने मान्छे भेटिनँ र त्यसको बारेमा लेखेँ मात्रै, भुजेलको पनि मारुनी हुन्छ है भनेर। तर कामीको चाहिँ मैले सायदै त्यो रिसर्च गरेको एक महिना पछाडि उहाँ बा पनि बित्नु भएछ, जो मादल आफै बनाउनु हुँदो रहेछ, त्यहाँको गुरुबा आफै हुनुहुँदो रहेछ मारुनीको। अनि उहाँले आफ्नो छोरा ज्वाइँ छोरीहरू सबै भेला गराएर त्यो देखाउनु भएको थियो। एक महिना पछाडि त उहाँको मृत्यु भएछ पनि र त्यो आउँदैछ सर। त्यस कारणले एकदमै हुन्छ। कामी जातिको कल्चर कहाँ छ त भने नाच्ने पुरानो तरिकाले कोही मान्ने भएन होइन र, तर जे भए तापनि त्यसको मौलिक चाहिँ हराउनु मिलेन होला नि त सर। एकदम त्यो भन्न खोजेको त्यही हो सर, मैले भन्न जानिनँ होला कि सरले मिलाएर लेखिदिनु भएछ, कुरो त्यही हो है। मौलिकता हराउनु भएन, तर गर्न पाएँ भने जे पाए त्यही चाहिँ गर्नु भएन। साह्रै ठ्याक्कै मिलाएर लेख्नु भएछ जेसी जीवन सरले। ल सङ्गीता खड्की, नेवारी घाटुको धुन र गीत त छ सर, तर यस्ता डान्स हुन्छ कि हुँदैन भन्ने कुरा अलि बुझेन। हो सङ्गीता खड्की मिसलाई तपाईँले एउटा फेरि नयाँ भन्नुभयो, जे कुरा मैले सुनेको थिएँ हो त्यो धुन छ र ती नाचहरू नाचिन्छ कि नाचिँदैन भन्ने कुरा हो। नाच्न चाहिँ नाचिन्थ्यो, तर मान्छेको मरेको बेला उता मान्छे मरिरहेको छ, यता चाहिँ नाच्ने भनेर पो हराएको छ कि, त्यो पनि ती बुढापाकाहरूसँग बुझ्नुपर्छ। त्यसको दुईटा परिभाषा लगाउन सकिन्छ नि त। मान्छे मरिसक्यो अनि यता चाहिँ नाच्ने एउटा, अर्को चाहिँ होइन मर्ने त मरेर गए, बाँच्ने चाहिँ किन यसरी अफसोसमा बस्ने, त्यस कारणले रमाइलो गर्ने भनेर त्यो मृतकको परिवारलाई रमाइलो गरिदिनको लागि अरूले पनि त नाच्दिएको हुनसक्छ। त्यस कारणले सङ्गीता मिस हो, यो यदि छ भने घाटु धुन र गीत छ भने त्यो कहाँनिर उपलब्ध, कोसँग उपलब्ध हुन्छ, तपाईँ काठमाडौँ आउने बित्तिकै तपाईँ र म गएर ती अजा अजीसँग बसेर चाहिँ यो कुरोको निर्क्योल निकाल्नुपर्छ। र मैले सुनेअनुसार मैले लिम्बू साथीहरूलाई पनि भनेको छु, लिम्बू घाटु पनि हुन्छ अरे साथी हो, र लिम्बू घाटु के हो मलाई चाहिँ पत्ता लगाइदिनु पर्यो। तपाईँहरूको चाहिँ घाटमा गाइन्छ गाइँदैन, त्यस्ता स्तुति प्रार्थनाहरू आदि इत्यादि गरिन्छ गरिँदैन, ती कुराहरू मलाई बताइदिनु पर्यो। सायद त्यसैलाई घाटु भनिएको हुनसक्छ भनेर मैले भनेको छु। तपाईँले एउटा सही कुरा गर्नुभयो, यसको लागि फेरि गर्नुपर्छ। जिदान माद्रीजी, रोकन अघि तपाईँले सन्थाल डान्सको बारेमा कुरा गर्नुभयो थियो नि, त्यो डान्स मैले नि युट्युबमा हेरेको थिएँ, तर सर त्यो गर्न कसले रेकर्ड गरेको, त्यो गानामा सन्थालको कुनै बाजाको युज नै भएको छैन भन्न खोज्नुभयो होला सर। यस्तो छ सर, के हुन्छ भने बाजा जस्तो तपाईँले एउटा ढोलक बजाइन्छ र मजिरा बजाइन्छ भनेर भन्नुभयो, अहिलेको परिवेशमा तपाईँले एउटा ढोलक र मजिरा मात्रै बजाएर यदि बाजा निकाल्नुभयो भने त्यो लगानी त मर्यो मर्यो र त्यो कसैले हेर्नेवाला पनि छैन। त्यस कारणले त्यसलाई राम्रो पार्नको लागि के गर्ने त, त्यसमा बेस गिटार हाल्नु पर्यो, ढुम ढुम त आउनु पर्यो, त्यसमा बाँसुरी बजाउँदैनन् भनेर चाहिँ बाँसुरीको पिसै सारङ्गी त कहाँ बजाउँछन् त सतारले भनेर सारङ्गी नै नहाल्ने आदि इत्यादि गर्नु चाहिँ भएन। तर त्यो बाजाको ताल जुन हो त्यो ताल चाहिँ मिलेको छ कि छैन भन्ने चाहिँ प्रमुख कुरा हो। उनीहरूले बजाउने बाजा कति मात्राको थियो, उनीहरूले कसरी बजाउँथे, जुन लाग्डे श्रिङ मैले भने तपाईँलाई, त्यो लाग्डे श्रिङ तपाईँले स्वयं त्यो गीत हो कि होइन भन्नुहुन्छ भने तपाईँ बिर्तामोडदेखि अलिक परतिर चारपाने, चारपानेभन्दा सिधै तल जानुहोस्, चैतुबारी भन्ने ठाउँ छ। चैतुबारी भन्ने ठाउँमा त्यहाँ यही गीत पोखरी डिपरे बाबुलाल कलम गिरिगे भनेर सतार जातिहरू अहिले पनि नाच्छन्। टाढा जानै पर्दैन, तपाईँहरूको गाउँमै छ। अब तपाईँ ती परतिर सुरुङ्गादेखि अलिकति मुनितिर जानु भने ती प्रत्येक श्रृङ्गहरूको बारेमा तपाईँले ती सिक्न पाउनुहुन्छ। र ती श्रृङ्गहरूको बारेमा चाहिँ अब नयाँ गीतहरू चाहिँ सबै तयार भएका छन्। सायदै यो खुलिसके पछाडि ती गीतहरू पनि निक्लिन्छन्। र तपाईँले जुन भनेको त्यो बाजाहरू सहित बजेको, तर ती अन्य थप बाजा चाहिँ थपिन्छन् नै सर, किनभने त्यसलाई राम्रो पार्नका लागि पनि त्यो खालि त्यति मात्रै गरेर त्यो कसैले नै हेर्दै त हेर्दैन। अब के कुरा गरौँ, अहिलेको जमाना होइन जिदान सर, अब त्यस्तै छ। गीत त छ। ल है साथीहरू, अब साह्रै ठिक भयो। जिदान माद्री सर, त्यहाँ तपाईँलाई पनि यहाँ मलाई फोन गरेर त्यहाँ झापामा त्यहाँ नजिक भएका नृत्य निर्देशकहरू अरू तपाईँको त्यो भेगतिरको अब साथीहरूले सबैले त्यहाँ भ्याउँदैन होला। हुन त म त्यहाँ माग्छु झापा नृत्य कलाकार सङ्घबाट हाम्रो पदम सरलाई, तैपनि तपाईँको नामहरू नछुटोस् है। राष्ट्रिय नाचघरमा त म गुटुङटुङ पुगिहाल्छु, केही फरक परेन। अरू अब साथीहरू केही छ भने भन्नु होला है, सल्लाह मलाई केही सिकाउनु छ भने पनि। त्यसैले कसो कसो के के हो, खोइ केपी गुरु कतातिर, केपी गुरुसँग पनि अलिअलि नेम लिस्ट त थियो होला साथीहरूको।
केबी गुरुको इन्स्टिच्युटमा आफ्ना स्टुडेन्टहरूको यसो केबी गुरुले पनि अलिकति सहयोग गरिदिनु है। नगेन्द्र सर हराउनु भयो अचेल। कि घोडा जात्रामा काठमाडौँको 6वटा जिमा मन्दिरको पूजा बलि चढाई अजिमालाई खाटमा राखी विभिन्न बाजामा बिरहको घाटुको धुन बजाएर नगर परिक्रमा गर्नेछ अरे। एकदम राम्रो भनेको घाटु गीत छुट्टै हुन्छ, जुन घाटमा गाइने होइन, त्यो गीत गाउँदै विरहको गीत गाउँदै नगर परिक्रमा गरिन्छ। ल ठिक छ सङ्गीता मिस, तपाईँ र म ले त्यहाँ गएर भेट्नुपर्छ। मलाई मनमा लागेका र अन्यतिर नाच्ने घाटुहरूसँगको तुलना गरेर त्यहाँ क्वेसनहरू गरेर त्यसको निकाल्नुपर्छ। एउटा बुकमा लेखेको थियो सर। ए ल ठिक छ, अथवा त्यो बुक लेख्ने अथवा यहाँ भएका कोही त्यसरी भेट हुने भयो भने भेटौँ न, भेटेर केही कुराहरू सोधौँ, पक्कै पनि भेटिन्छ होला। सुजन श्रेष्ठ धन्यवाद सर, धन्यवाद। के नै छ र सङ्गीता कार्की? हुन्छ मिस, हुन्छ पक्कै पनि, किनभने त्यो दुई चारवटा कुराहरू त्यस्ता छन्। अब नेवार जातिको त अब धनको के अरे भक्तपुरमा पनि अलिकति फरक रहेछ। भक्तपुरमा पनि म जान्छु, त्यो नेवारी जातिको पुलुकिसीको बारेमा पनि अलिकति बुझ्नु नै छ, पुलुकिसी प्याख। अनि त्यस कारणले त्यो गर्दाखेरि त्यो सबै थाहा हुँदाखेरि यी कुराहरू पनि तपाईँले अलिकति नयाँ र नौला कुराहरू जुन मासिन लागेका छन्, यी कुराहरूलाई अलिकति प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ है मिस। सुजन सर ठिकै छ, सिक्न त धेरै बाँकी छ, तपाईँहरूबाट पनि मैले सिक्न धेरै बाँकी छ। केही कुराहरू अझै पनि सिकौँला, केही छैन। सर अघि हजुरले भन्नुभएको पुनः एकपटक मजाले बुझाइदिनु पर्यो, जुन हजुरको नजरमा झाँगड नाचमा कमी भएका कुराहरू। होइन, झाँगड नाचमा नि सर त्यो मैले भने नि, त्यो जुन तरिकाले हामी अहिले चाहिँ बुरुक बुरुक उफ्रेर गर्छौँ, त्योभन्दा पनि अर्को एउटा चेन यसरी हात समातेर यसरी पछाडि जुन हामी यसरी पल्टी खेल्छौँ नि, हो त्यो पल्टी गरिन्छ। हो त्यो चाहिँ टिपिकल स्टेपिङ मैले त्यहाँ देखेको छु कि उनीहरूले गाउँमा चाहिँ जुन गीत गाउँदा यसरी हात दुईतिर यसरी पक्रेर अनि यसरी पछाडिबाट यसरी घुम्ने जुन छ, हो त्यसरी घुमेर बस्ने अनि बसेर हिँड्ने, फेरि घुमेर नै त्यसरी उठ्ने, अर्कोतिर फर्किन्छ। हो त्यसरी चेन बनाएर चाहिँ नाचेको अर्कै नयाँ किसिमको स्टेपिङहरू छ ती मोरङमै। सायदै तपाईँ एउटा झाँगड बस्तीमा जानु, म गएको झाँगड बस्तीमा पनि म तपाईँलाई पुर्याउँला। अनि दुई चार ठाउँको, एक ठाउँको मात्रै हेरेर हुँदैन। मैले तपाईँलाई भनेको छु बारम्बार, कुनै एक ठाउँको हेरेर यही मात्रै सही, त्यहाँ त यसो गर्छन् भनेर कहिल्यै गर्नु हुँदैन। हामी तिन चार ठाउँमा पुग्नुपर्छ, तिन चार ठाउँमा जानुपर्छ, तिन चार ठाउँका त्यो समाजसँग त्यहाँका ती लोककथाहरू किन अब इन्द्रको पूजा गरेर नाचिने नाच हो भन्दा जस्तो जटजटिनमा भ्यागुतो मारेर चाहिँ छिमेकीको आँगनमा फाल्नुपर्छ। छिमेकी जति कराउँछ त्यो छिमेकी कराएको सुनेर इन्द्र बिउजिन्छन्, अनि त्यो भ्यागुतो मेरो प्यारो जीव भ्यागुतो मार भनेर चाहिँ अनि पानी बर्साउँछन् र अनि बालीनाली राम्रो हुन्छ भनेर चाहिँ नाचिने जस्तै यता झाँगड जातिको पनि त्यस्तो केही कथाहरू हुन सक्छन्। एउटा गाउँले एउटा कथा भन्न सक्छ, अर्को गाउँले अर्को कथा भन्न सक्छ। जस्तो घाटोसरी भनेर मैले भने तपाईँको राजवंशीको घाटोसरी तपाईँको घाटमा गएर नाच्ने एउटा पक्ष छ। अब यता बोलोसरी छुट्टै गाउने अर्को पक्ष छ, घाटोसरी हाम्रोतिर हुँदैन भन्छन् भनिन्छ एकातिर, अर्को ठाउँमा क्या हरिलोट थाहा छैन भन्छन् राजवंशी जातिले भनेको। ती प्रत्येक कुराहरूलाई चाहिँ हामीले यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ भनेर जान्नको लागि पनि दुई चार ठाउँमा घुमेर सम्बन्धित जातिको बारेमा बुझ्नुपर्छ। कुन कुन कुरालाई अझै समेटेर राम्रो बनाउन सकिन्छ थारू नाच्ने? सर, थारू नाच कुन ठाउँको नाच्ने तपाईँ? अब पूर्वीय थारूको विधापथदेखि लिएर जटजटिनदेखि लिएर पूर्वतिर नाच्ने साइकलसरी, यी प्रत्येक नाचहरू एकातिर छन्। तपाईँको बिचमा चितौनिया थारूतिर नाच्ने मुङ्गरुवादेखि लिएर लाठी नाचहरू एउटा छ। त्योभन्दा पनि पश्चिमतिर जाँदाखेरि सखिया छुट्टै छ, पैया छुट्टै छ। सखिया एउटा हो, पैया एउटा हो, मगौटा एउटा हो। अब यहाँ अहिले के हुन्छ भने सखिया नाच भित्र नै पैया पनि पर्दछ। पैया धेरै खालका हुन्छन्। सखिया नाच्दा नाच्दै पैया तीन नाचिन्छ, त्यसैलाई सखिया पैया भनिन्छ, जुनमा मजिरा बजाएर नाचिन्छ। त्यस्तै माघीमा नाच्ने हुनाले मगौटा भनिन्छ, त्यसको आफ्नै छ। अब छोकरा भन्ने छ, झन्डै मगौटासँग मिल्दोजुल्दो त्यो छोकराको आफ्नै छ। त्यस कारणले यी आफ्ना जहाँ जहाँ जुन जुन ठाउँमा जे जे छन् सर, त्यो तिनीहरूलाई नै अगाडि हामीले बढाउनुपर्छ, त्यही नै राम्रो हुन्छ। ल है सरहरू, छोराहरूले माग्न थालिसके मोबाइल। चार्ज पनि सकिन लागे जस्तो छ। केही छ भने भनौँ, अथवा यहाँ फोनमा चाहिँ मजाले कुराकानी गरौँ न सरहरू। अच्छा अच्छा, जीवन सर, ल अब यो कोरोनाबाट लकडाउनमा बस्नु होला साथीहरू सबैजना, आफ्नो आफ्नो एउटा एउटा कुनै पनि कुराहरू अब चाहिँ क्रिएसन गर्नु होला। त्यो कुरा चाहिँ लकडाउनभरिको चाहिँ यता फेरि बाँडौँला। अब आजलाई खोइ अब क्वेसनहरू त्यति आएन साथीहरू, तपाईँहरूसँग प्रत्यक्ष भेटेर वार्तालाप गर्ने इच्छा छ। कुनै बेला प्रदेश नम्बर 1 ले भेला गर्छु भन्दैछ, प्रदेश नम्बर 1 ले भेला गरौँ भनेदेखि त्यतैतिर, भएन भनेदेखि अब कता कता हुन्छ त्यतै त्यतै फोनबाट भए पनि भेट्नुपर्छ है साथीहरू। सुनिल सर, अनि खोइ त केही क्वेसनहरू साथीहरू सबजना हेर्नु त के खतरा खतरा। अनि यो म तर होला कि। अनि तपाईँलाई पनि भन्छु कि म ऊको चाहिँ गर्नु त्यो नामहरू चाहिँ तपाईँको आफ्ना को को छन् को को छन् सबैजनालाई नि त्यो नेम लिस्ट चाहिँ मलाई है त ल, कोही नछुटुन् नि। ल ल, होइन होइन, ठिकै छ। त्यो भयो भनेदेखि अब सबैजना साथीहरू काहीँ न काहीँ भेट्नुपर्छ। कोही यसो वर्कसप भए पनि अथवा केही भए पनि भयो भने अथवा ठाउँ समयअनुसार यदि त्यस्तो भेट्ने तपाईँहरूले मिलाउनु हो भने अब म उपस्थित हुन पनि तयारी छु। अब साथीहरूलाई यही नै भन्छु, प्रदेश नम्बर 1 का साथीहरू सबैलाई सुनिल सर, राज सर, अरू त्यहाँ को को हुनुहुन्छ सबैजनाले कन्ट्याक्ट गरेर नामहरू चाहिँ पठाइदिनु हुन अनुरोध गर्छु। र फेरि भेटौँला। कोरोना मुर्दाबाद, नृत्यकार जिन्दाबाद। यहाँ ब्याट्री पनि सक्यो है त। ल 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 ल, ओके बाई ल।